ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। देखिएको छ कि छैन, के छ, एकछिन चाहिँ यहाँहरूले कोसिसका साथीहरूले पनि केही भन्नुहोला है। ठिक छ भनेदेखि मलाई ठिक छ सर, रेडी, we are ready भन्नुहोला। आज हामी फिडब्याक भएको हुनाले लाइभमा पनि हुनेछौँ। ल, कोसिसका साथीहरूले तयार भयो भने तयार भयो भन्नुहोला।
सुरु भइसक्यो सर।
के बोल्नुपर्छ कोसिस संस्थाको तर्फबाट कि म सिधै जाउँ? धेरै लामो बोल्ने त होइन, फेरि 1 मिनट मात्रै बोलेर यता दिनुपर्छ कि मलाई?
लास्टमा गर्छु म।
बागमती प्रदेश पाँचौँ तह लेखनसिप फिडब्याक ठिक छ। फिडब्याक एन्ड क्लास भन्नुभयो हुन्छ। ल, सबै साथीहरूलाई ल स्वागत छ, नमस्कार छ। देखिएको छ, सुनिएको छ? एकचोटि जुम रुमभित्र भएकोले जुम रुमबाटै र जुम रुम बाहिरकोले चाहिँ है फेसबुक लाइभमा हेरिराख्नु भएको साथीहरूले लाइभबाटै कमेन्ट गर्नुहोस्। ठिक छ भन्नुभएको छ। ल, सुरुमा यहाँहरू कहाँबाट जोडिनु भएको छ एकचोटि हामी सुरु सुरुमा यहाँहरूलाई, किनकि भर्चुअलमा चाहिँ प्रत्यक्ष चिनजान भइसकेको छैन, अझ चिनजान हुँदै गरोस् भन्नको लागि मैले को कहाँबाट जोडिनु भएको छ एकचोटि है, नाम त त्यहाँ भइहाल्छ कमेन्ट गर्नुभयो भनेदेखि को कहाँबाट जोडिनु भएको छ एकदम छोटो चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। झापाबाट हुनुहुन्छ कि बुटोलबाट हुनुहुन्छ कि चितवनबाट हुनुहुन्छ भन्नुभयो। अर्को फेरि भित्र जोडिएका साथीहरूलाई मेरो विनम्र अनुरोध के हो भनेदेखि नाम चाहिँ है जुम रुमभित्र भएका साथीहरूले नाम चाहिँ ओरिजिनल लेख्नुपर्छ है, किनकि अहिले सोध्नुपर्छ मैले बेला बेलामा। अब कोही सामसुङ लेख्नु भएको हुन्छ, कोही नोकिया लेख्नु भएको हुन्छ, अब नाम चाहिँ सामसुङले भन्नुहोस् त नोकियाले भन्नुहोस् त भनेर लेख्नु अलिक मिल्दैन। त्यो भएर भित्र भएका साथीहरूले यो रिनेम गर्न चाहिँ सिक्नु होला, आफ्नो खास नाम के हो त्यो नाम लेख्नु होला। कहिलेकाहीँ फेरि भित्र हल्ला गर्ने हल्लाखोरे साथीहरू पनि हुन्छन्, त्यस्ता हल्लाखोरे साथीहरूलाई हटाउनु पनि पर्छ। ल साथीहरू एकछिन नाम लेख्दै गर्नुहोस् र पेजमा भएका साथीहरूले पनि अरू पनि तयारी गर्ने साथीहरू हुनुहुन्छ भने बोलाउँदै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस् है। र मुख्य कुरा कहाँबाट जोडिनु भएको छ त्यो लेख्नु होला। मैले स्क्रिन सेयर गरेँ, सायद देखिएको छ कि छैन। 10वटा क्वेसन, यो त बागमतीको त क्वेसन थोरै हुँदो रहेछन्, जस्तो गरे पनि एउटै पेजमा अटाइहाल्दो रहेछन्। ल, 9वटा मात्रै देखिए, केही छैन। युवराज उपाध्याय ललितपुरबाट हुँदो रहेछ, स्वरूप भरतपुर चितवनबाट। यो एउटा अनलाइन क्लासको एउटा फाइदा यही हुने के देशैभरिका साथीहरू जोडिनु भएको हुन्छ है, यहाँहरूसँग एकैचोटि यो कम्युनिकेसन गर्न पाइन्छ। यो चाहिँ निकै राम्रो पक्ष पनि हो। तर भौतिक पक्षमा चाहिँ यहाँहरूको पनि गतिविधिलाई एकदम नजिकबाट निहालेर हेर्ने र यहाँहरूको अब स्थिति साइकोलोजी के छ त्यो बुझेर त्यो अनुसारले ट्याक्क ट्याक्क कसलाई कति कुरा चाहिएको छ भन्ने कुरा बुझेर चाहिँ होइन सिकाउन सकिन्थ्यो। तर त्यो चाहिँ भएन। अनलाइनमा चाहिँ अब बुझ्नेले बुझि नै हाल्ने भए, नबुझ्नेले चाहिँ नबुझिराख्ने भए त्यो अवस्था हुन्छ। ल, म अब सिधै विषयवस्तुमा प्रवेश गरेँ साथीहरू। यहाँले देखिराख्नु भएको छ, हामीले हिजो चाहिँ यहाँहरूको परीक्षा गरिएको थियो अनलाइन र भौतिक परीक्षा एकैसाथ। ल, क्वेसन यो कोही साथीहरू हिजो परीक्षामा सहभागी हुन सक्नु भएन, यो पहिले पनि देख्नुभएको थिएन, अहिले लाइभ भएको हुनाले चाहिँ यसो देख्नुभएको छ भनेदेखि हामी चाहिँ आज बागमती प्रदेश प्रशासन सहायक पाँचौँ सेकेन्ड पेपरको फिडब्याक क्लास र क्लासै भनौँ न, त्यो क्लासमा छौँ। यसमा चाहिँ यहाँहरूलाई 10वटा प्रश्न भनेको बागमती प्रदेशले फाइनलमा जुन प्रश्न सोध्छ त्यही ढाँचामा चाहिँ प्रश्न तयार गरिएको थियो। त्यो अनुसारले आज दुईटा काम हुनेछ। एउटा चाहिँ यहाँहरूले कसरी उत्तर लेख्नुभएको छ, यहाँहरूको उत्तर पनि एकचोटि हेर्नुपर्नेछ। त्यसपछि परीक्षामा कसरी लेख्नुपर्ने हो त भन्ने सन्दर्भमा चाहिँ यहाँहरूलाई केही फिडब्याक दिनुपर्नेछ। केही भौतिक रूपमा जहाँ दिनुभएको साथीहरू, मैले यहाँहरूलाई नाम नदेखाउँ है, भौतिक रूपमा पनि हिजो जाँच भएको थियो। भौतिक रूपमा जाँच मैले भित्रको साथीलाई बोल्न दिएँ है। मलाई लाग्छ बागमतीको साथीहरूलाई मैले धेरै अनुशासित पनि मान्छु। योभन्दा अगाडि जस्तो खरिदारको पनि भएको थियो। अब खरिदारको साथीहरू अब यो अलि आलाकाँचे होलान् होइन, यो हाउको पछि लाग्ने होलान्, तर बागमतीको तयारी गर्ने साथीहरू एकदम मलाई चाहिँ राम्रो लाग्छ। एकदम बुझक्कड हुनुहुन्छ, हल्ला पटक्कै गर्नुहुन्न र एक्टिभली पार्टिसिपेट पनि गर्नुहुन्छ। गङ्गा खत्री जोडिनु भएको छ, मैले यहाँलाई बोल्न दिएँ है। गङ्गाजी हुनुहुन्छ? गङ्गा खत्री जोडिनु भएको छैन? आकाश नेपाली जोडिनु भएको छ? बोल्न दिएको किन आवाज सुन्ने छैन के हो कि मैले नसुन्न सकेँ?
हजुर सर।
आकाशजी जोडिनु भएको छ?
हजुर हजुर सर, जोडेको छु।
तपाईँको पुरै कापी देखाउँ कि नदेखाउँ?
देखाउनु न देखाउनु।
ठिक छ, तर अहिले नै यहाँहरूको कापी पुरै देखाउन त्यो किसिमको सबैलाई देखाउने खालको लेभल चाहिँ पुगेको छैन। यहाँहरूले जति दिनुभयो अझै अलिकति कन्फिडेन्स भएको यति सक्छु भनेर दिनुभएको होला। अरू त यति पनि जाँच दिन नै आउने डराउने साथीहरूको तयारी त अझै कम नै होला। जस केही प्रश्न छोड्नु भएको छ होइन, केही प्रश्न चाहिँ लेख्नु भएको छ सर तर पहिलो यहाँ त भर्खरै पढ्दै हुनुहुन्छ र लेखाइको लेभल चाहिँ लेभल ठिकै छ, मेहनत राम्रो छ, तर सुधार गर्नुपर्ने कुराहरू धेरै छ। गङ्गाजी हुनुहुन्छ? गङ्गाजी जोडिनु भएको छैन। त्यसो भएपछि मैले यहाँलाई एकछिन पनि देखाउँछु है त। यो मैले चाहिँ देखाएँ, यो कपीको कुरो त म चेक गरेरै दिउँला। त्यसपछि यो उत्तर कसको यार देखिएको छैन है। एकछिन मैले यहाँलाई सोधेँ यो कसको, म अनलाइनमै भएको चेक गर्छु। यो कसरी, यो साथी हुनुहुन्छ कोही रहेछ भनेदेखि म एक दुईवटा सर र यहाँहरूको लेखाइ चाहिँ यो उसमै भएको हुनाले म यसलाई पिडिएफमै भएको हुनाले सर र एकचोटि सेयर गर्छु कस्तो लेख्नु भएको छ भनेर। नाम चाहिँ अहिले भन्नुहोस् मात्रै, यहाँले च्याट मात्रै गर्नुहोस्, तर नाम चाहिँ म सार्वजनिक गर्दैन, नाम गोप्य नै रहन्छ। हुनुहुन्छ? यो उत्तर होला चिन्नुहुन्छ आफू कसको हो भन्ने? ल त्यसो भएपछि यो भएन, अर्को देखाउँछु है त। किन साथीहरू यो चाहिँ हुनुहुन्छ होला, वही अक्षर चाहिँ यहाँहरूले अलिकति यो पहिले स्क्यानिङ गर्नु पर्थ्यो, स्क्यानिङ गर्न नजानेर होला। स्क्यानिङ गरेपछि यहाँहरूको अरू ब्याकग्राउन्डका ती अरू फाल्तु कुराहरू चाहिँ आउने थिएनन्, यहाँहरूको बिएड बिस्तारा म्याट स्याट आउने थिएनन्। ठिक छ, कसको हो भन्ने कुरो भन्नु परेन, अब यहाँ चाहिँ म भन्दैन, तर यो कसको हो भन्ने कुरो हेर्ने चाहिँ भन्नु पऱ्यो कि आफ्नो हो कि होइन भन्ने कुरा कमेन्ट मैले दिन्छु नि। यो कसको हो?
मेरो हो सर, मेरो।
चेक गर्ने, यो चेक गरौँ एकचोटि,
हुन्छ।
लाइभमै चेक गरौँ।
हुन्छ।
ल ठिक छ, ल ठिक छ। एकचोटि नाम तपाईँको भनौँ, सार्वजनिक गरौँ कि नगरौँ? के फरक पर्यो नि, किन डराउनु पर्यो होइन, पढिँदैछ अब अहिले सब कुरा जान्ने पनि बेला। ठिक छ, मैले नाम भनेन, जसको चिन्ता भइ नै हाल्यो। सुरुमा उत्तर लेख्नको लागि मैले यहाँहरूलाई के कुरा गरेँ भनेदेखि यो जान्नुभएको होला, यति टाइट लेख्ने होइन है। ल यहाँहरूलाई थाहा छ त्यहाँ परीक्षामा त मार्जिन छोड भनिदिएको हुन्छ यसरी है, मार्जिन छोड भनेको हुन्छ, मार्जिन छोड भनेको हुन्छ, कति छोड्ने भनेर त्यहाँ चाहिँ फोल्ड गर्ने, यसरी फोल्ड गर्नु छ यहाँ गर्नुहुन्छ होइन। तपाईँले के गर्नुभयो भनेदेखि यो पुरै चाहिँ टाइट गरेर लेखिदिनु भयो होइन। यसरी टाइट गरेर चाहिँ परीक्षामा हुन त अहिले आफ्नो कापीको लोभ पनि लाग्यो होला, किन कापी धेरै सकौँ भन्ने भयो होला, तर परीक्षामा चाहिँ अब यो लोकसेवाले पैसा पहिला लगाइसकेको हुन्छ, जति कापी हो कापी सकेसम्म धेरै प्रयोग गर्ने हो कि केही फरक पर्दैन। यति टाइट गरेर नलेख्नु होला है, मैले भित्र नजाँदै यहाँलाई सुरुमा चाहिँ यति टाइट यति खाँदेर लेख्नु पर्दैन। त्यहाँ चाहिँ खाँद्ने भनेको लेखाइ चाहिँ खँदिलो हुनु पर्यो, ओजपूर्ण हुनु पर्यो भनेको, तर यस्तो यति बाक्लो गरेर चाहिँ लेख्नु पर्दैन। यहाँ चाहिँ अब कपी किन सक्ने भनेर होला यही आरम्भ गर्नुभयो होला।
सर,
त्यसपछि हजुर
हामीले यो ब्ल्याङ्क पेपरमै लेख्ने हो कि अथवा त्यही लाइनमा?
ब्ल्याङ्क पेपर लेख्ने हो। यहाँले अहिले अभ्यास गर्दाखेरि यहाँले ब्ल्याङ्क पेपरमा अभ्यास गर्नु होला। त्यही भएर मैले देखाएको थिएँ नि यो कोसिसको कापीहरू पनि, यो कोसिसमा त्यो हाम्रो वीरेन्द्र सरहरूले गराउनु भएको रहेछ, कापी पनि छपाउँदै यसरी ब्ल्याङ्क पेपर नै हुन्छ है, यसै ब्ल्याङ्क पेपरमै यस्तैमा अभ्यास गर्ने यहाँले है।
हजुर।
यो सेतो कागज भने अहिलेदेखि नै अभ्यास गर्नु होला। त्यो गर्दाखेरि परीक्षामा चाहिँ अक्षर बाङ्गिँदैन है। ल मैले यहाँलाई ठिक छ, अब यो त भइहाल्यो, हामी कन्टेन्टसम्म जाउँ। यसमा त केही फरक परेन, तर मैले अरू अरू बेलाको लागि चाहिँ भने यसरी चाहिँ यहाँहरूले टाइट यस्तो गर्नु पर्दैन, यो सकेसम्म चाहिँ धेरै लेखे जस्तो देखाउने हो कि यो त कता हो के हो भन्ने गजब बुझ्नुभयो।
ल म अब ठिक छ, अहिले यति भए पनि मैले केही फरक परेन। प्रश्न भन्नु पर्यो है, 2 नम्बर प्रश्न लेख्नुपर्छ। के थियो प्रश्न? एकचोटि प्रश्न सर भनिदिनुहोस् त, अरू सबै साथीहरूलाई पनि काम लाग्छ। प्रश्न छैन।
वैदेशिक सहयोग भन्नाले के बुझ्नुहुन्छ? नेपालमा वैदेशिक सहयोगका लागि सकारात्मक तथा नकारात्मक प्रभावहरू लेख्नु।
वैदेशिक सहयोग भनेको के हो, त्यसका सकारात्मक र नकारात्मक पक्षहरू लेख्नु।
वैदेशिक सहयोग सकारात्मक प्रभाव र नकारात्मक प्रभाव है, तिनवटा पार्ट हो।
हो सर, हो।
हजुर सर।
अब ठिक छ, अब यहाँ गजङ धेरै हुनाले मैले केही यहाँ यही यसो इन्स्ट्रक्सन दिएर गाह्रो भयो होला। ठिकै छ, मैले सर पढेँ है, त्यो के भन्नुभयो भनेदेखि पहिले अर्को कुरो के गर्नु होला भनेदेखि मैले यहाँ लास्टमै फेरि भने, यहाँहरू मैले यो धेरै लामो कुरा त गर्दैन, मैले 5वटा कुरा गर्छु है त। एउटा कुरो चाहिँ यो ट्रिक्स भनौँ त, ट्रिक्स भनौँ अथवा यो के भन्ने निर्देशन भनौँ, म धेरै लामो लेख्दिनँ। एउटा चाहिँ प्रश्नले सोधे अनुसार लेख्नु होला, प्रश्नले सोधे अनुसार लेख्नु होला, सोधेको कुरा मात्र लेख्ने है, कुरा मात्र लेख्ने। यो यहाँले कति लेख्नु भएको छ, यो 1 नम्बर कुरा, यसमा धेरै ध्यान दिएर। 2 नम्बर चाहिँ के गर्नु होला भनेदेखि प्रश्नको सोधाइ अनुसार है, सोधाइ अनुसार टाइटल दिएर सबैको हरेकको के गर्ने भनेदेखि हरेकको टाइटल भन्नुहोस्, टिआइटी हेडिङ भन्नुहोस्, के भन्नुहुन्छ यसलाई यहाँहरूको भाषा, हेडिङ बनाएर उत्तर लेख्ने है, उत्तर लेख्ने। भन्न खोजेको कुरा के हो त भन्दा त्यो प्रश्नमा कहीँ 2 + 4 + 4 त जे पनि होला, यसरी चाहिँ तिनवटा खण्ड छ भनेदेखि यो यसको पनि एउटा हेडिङ बनाउने, नम्बर थोरै भए पनि केही छैन, यसको अर्को हेडिङ बनाउने, यसको अर्को हेडिङ बनाउने, प्रश्नले जसरी सोधेको छ सोधे अनुसारले हेडिङ बनाउने। त्यसपछि 3 नम्बरमा मैले सकेसम्म चाहिँ बुँदागत रूपमा लेख्ने भन्छु, बुँदाको कुरा गरेँ है, बुँदाको रूपमा बुँदागत लेख्ने। 4 नम्बरमा यो यहाँले सकेसम्म यो चित्र र फ्याक्ट्स भन्छ कि फ्याक्ट्स र फिगर, फ्याक्ट्स र फिगरको बढीभन्दा बढी प्रयोग गर्ने। र त्यस स्क्रिन सेयर भएको छैन के हो भइरहेछ है, तर देखिएन त पेजमा त अर्कै देखिएछ, देखिरहेछ। पाँचौँ नम्बरमा चाहिँ अब सकारात्मक सन्देश आउने किसिमले निष्कर्ष लेख्ने, अरूमा गइनँ। अहिले मैले मात्रै यहाँ जो ग्याप देखेँ त्यो ग्याप देखेको हुनाले मेरो ध्यान आकर्षण भइ नै हालेको, प्रश्न बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरो भएन, तर यो के को उत्तर लेख्नुभएको हो भन्ने कुरो चाहिँ हेडिङ लेख्नु पऱ्यो क्या है। वैदेशिक एउटा हेडिङ लेख्नु पऱ्यो, वैदेशिक सहयोग कुनै पनि विकसित मुलुकले विकासोन्मुख राष्ट्रलाई प्रदान गरेको सहयोगलाई वैदेशिक सहयोग भनिन्छ। सहयोगका विभिन्न प्रकार हुन सक्छन्, जस्तै आर्थिक सहयोग, स्रोत र साधनको सहयोग, जनशक्ति सहयोग। ठिक छ, अब काम चल यहाँले पढ्नु भएको छैन, नपढुन्जेल यति पनि ठिकै छ। वैदेशिक सहयोगका सकारात्मक र नकारात्मक दुवै पक्षहरू रहेका छन्। यसका सकारात्मक पक्षहरूलाई यहाँ लेख्नु त लेख्नुभयो भने सकारात्मक यसलाई हेडिङै दिइदिने पहिले भनेको क्या, इक्जामिनरले चाहिँ त्यो नम्बर पहिले खोजेर त्यो नम्बरको उत्तर कहाँनिर छ भन्न खोजेको हुन्छ, त्यो लेख्नु होला होइन। प्राविधिक सहयोगको कारण नयाँ सिप र प्रविधि मार्फत, अब भित्रको कुरा म गइनँ किनकि यहाँले धेरै पढ्नु भएको छैन। उत्पादनशील क्षेत्रमा लगानी बढाउन सकिन्छ, ठिकै छ भित्रका कुराहरू। राष्ट्रको आर्थिक दिगो आर्थिक सामाजिक विकास गर्न सकिन्छ, ठिक छ। नकारात्मक पक्षहरू यति लेख्नु भएकै थियो, सुरुमै के लेखिदिने भनेदेखि नकारात्मक के भनेको थियो, पक्ष के भनेको थियो, त्यसरी यसलाई हेडिङ दिइहाल्ने के, बरु तल चाहिँ वाक्य नलेखे पनि हुन्छ। वैदेशिक सहयोगका नकारात्मक पक्षलाई देहाबजिम प्रस्तुत गरिएको छ, ठिक छ। यहाँले करिब निष्कर्षमा लेख्नु, अरू त ठिकै छ, मात्र त्यो हेडिङ नदिएर जस्तो भयो। ल ठिक छ, अर्को साथीको पनि हेर्छु। त्यसपछि दोस्रो प्रश्न यो के को फेरि दुईको उही दुईचोटि गर्नुभएको छ, ठिक छ। 3 नम्बरको गरिबीको कुरा थियो। गरिबी भन्नाले आधारभूत आवश्यकता परिपूर्ति गर्न नसकेको अवस्थाले भनिन्छ। नेपालमा अझै पनि गरिबीको रेखामा जनसङ्ख्या रहेका छन्, धेरै जनसङ्ख्या। फेरि अर्को कुरो मैले फ्याक्ट्स एन्ड फिगर्स भने भनेदेखि यो धेरै भन्ने कुरा यस्ता भाषा प्रयोग गर्ने होइन के, धेरै नलेखेर के गर्ने पऱ्यो यहाँले 20.27% निरपेक्ष गरिबी लेख्नुहोस्। अर्को चाहिँ बरु के लेख्नुहोस् भनेदेखि 17.4% चाहिँ के छ त यो बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या छ भनेर लेख्नुहोस्। मैले परीक्षामा लेख्दा सकेसम्म फ्याक्ट्स र फिगर्सको धेरै प्रयोग गर्ने भनेको लेख्दै नलेख्नुभन्दा त नेपालमा धेरै गरिब छन् लेखे ठिक होला, तर त्योभन्दा चाहिँ नेपालमा 20.27% जनता गरिब छन् लेखे होला, त्योभन्दा अझै स्पेसिफिक हुने भनेको निरपेक्ष गरिबीको रेखामा रहेको जनसङ्ख्या 20.27 र बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या 17.4% यसरी लेख्नुपर्छ भनेको है। सकेसम्म यसमा चाहिँ डाटा थाहा होला। यस्ता गरिबीको रेखामा रहेको जनसङ्ख्यालाई घटाउन वा गरिबी निवारण गर्न नेपालमा धेरै प्रयास गरेका छन्, केही प्रयासलाई देहाबजिम उल्लेख गरिएको छ। ठिक छ, यो राम्रै बुँदा लेख्नु भएको छ। भित्री कुरा चाहिँ स्रोत साधनमा भन्ने कुरा छ, नसक्नुका कारणहरू ठिक छ, करिब करिब भित्रको उत्तर ठिक छ। यहाँ अलिकति यो फ्रेमिङ गर्नुभयो भनेदेखि चाहिँ राम्रो छ। म त्योभन्दा भित्र धेरै गइनँ अहिले, किनकि यहाँहरू भर्खरै पढ्दै गरेको उत्तर चाहिँ उत्तर सबैलाई सुनाएर त्यति धेरै अर्थ नहोला। एउटा क्वेसन इङ्ग्लिसमै भनिदिनु गरिदिनु भयो। के को यो?
सर, इङ्ग्लिस नेपाली दुइटैमा पनि लेख्न मिल्छ?
मिल्छ, मिल्छ लेख्नलाई होइन, तर त्यो सेक्सन सेक्सन हुन्छ। एउटा सेक्सन चाहिँ अब एउटा भाषामा, यो कमसेकम एउटा सेक्सनसम्म चाहिँ एउटै भाषामा लेख्नलाई।
Okay sir.
यो कुन प्रश्न थियो यो?
दिगो विकास भन्ने के हो?
दिगो विकास।
सस्टेनेबल डेभलपमेन्ट गोल्सको होइन, सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा गरेको थियो। Strategy should be made and implemented throughout the nation, special priority rural areas, they should increment in people's participation development works। ठिक छ, तर यसको खास उत्तर के लेख्ने हो भन्ने कुरा अहिले म देखाउँला। ठिकै छ प्रयास चाहिँ। त्यसपछि conclusion, if above mention guidelines are followed properly then Nepal can achieve all the goals of the sustainable development। ल ठिक छ। अब अर्को नवीनतम सूचना प्रविधिको थियो होला, सूचना प्रविधिको पनि ठिक छ। यहाँले चाहिँ अरू भित्र उत्तर म पछि हेरेर गरौँला। जस मोटामोटी चाहिँ पारदर्शिताले भ्रष्टाचार नियन्त्रण गर्न ठुलो भूमिका निर्वाह गर्छ। ल यो पनि राम्रो लेख्नु भएको छ। पुरै लेख्न सक्नु भएन होला है?
हजुर सर, यो पुरै पढेरै भ्याएको छैन अनि त्यही भएर।
ल ठिक छ, समग्रमा तपाईँको प्रयास राम्रो छ।
खण्ड
यति आँट गर्नु। अब अर्को कस साथीको, यो कसको हो? यो कसको हो? हुनुहुन्न। अब कोही पठाएको साथी हुनुहुन्छ? हिमलाल ढकालको त खै देखिएन त, मेल छ एकछिन मैले मेल चेक गरेँ त। फेरि हिजो उसको दुवै एकैचोटि भएको हुनाले सायद खरदारमा आएको छ कि। अब मैले एउटा मात्र सर र मात्रै हेर्छु, म धेरै भित्र जाँदैन। बागमती प्रदेश हिमलाल ढकाल, देवीलाल सापकोटा भनेको हिमलाल ढकाल, हिमलाल ढकालको त छैन त।
सुरक्षा गिरी छ होला सर।
सुरक्षा यो जिमेल भन्नु त, जिमेल के छ? जिमेलबाट खोज्नुपर्छ।
सुरक्षा गिरी 135@gmail।
Sir हिमाल ढकाल हो, हिमलाल होइन, हिमाल ढकाल, हिमाल ढकाल 45।
हिमाल ढकाल, ठिक छ, हिमाल ढकालको छ।
ढकाल। हजुर।
मौसम हो?
हजुर हजुर।
ल राम्रो अक्षर त राम्रो लेख्नु भएको छ, एकचोटि हेरौँ है त। ल ठिक छ साथीहरू, आज केही छैन, यहाँहरू पहिलो पटक पनि हो। अब कन्टेन्टसम्म त म सिकाइहाल्छु, तर यो लेख्ने कसरी भन्ने कुरोमा पनि यहाँहरूले ध्यान दिनुपर्छ। किन खुल्यो त यो? एकछिन है त, एडोब एक्रोबेट जस्ट वान्स। ल अब म हिमाल ढकालकोमा गएँ है त। हिमाल ढकालको यो हो, स्क्रिन सेयर भएको छैन?
हो सर, हो सर हो।
ल अक्षर राम्रो लेख्नु भएको छ। हिमाल यसरी छ, हिमाल ढकाल। ठिकै छ। अब यो हिमाल ढकाल, हिमाल ढकाल चाहिँ कुन जिल्लाबाट हो?
अहिले त म भक्तपुर हो, घर चाहिँ कालीकोट।
ठिक छ। यहाँहरू चाहिँ हिमाल ढकाल चाहिँ काठमाडौँ भएको साथीहरू सकेसम्म भौतिकै जाँच दिन आउनु होला है। ल कालीकोट हुनुहुँदो रहेछ, मेरै प्रदेशको मान्छे हुनुहुँदो रहेछ। चिन्नुहुन्छ मलाई?
हजुर, हजुरलाई यो अनलाइनबाट चाहिँ चिन्छु।
मेरो घर सुर्खेत हो, प्रदेशको राजधानी सुर्खेत हो, त्यही भएर चिन्नुपर्ने। तपाईँले पछिको उ पर्नुभयो। म चाहिँ अब यो अहिले त म यतातिर नेपाल सरकार उपसचिव भएँ। म आफ्नै पालामा एसएलसीमा पनि म चाहिँ कर्णाली प्रदेश टप गरेर आएको है। र ठिक छ, म लाइभ कुरामा योभन्दा धेरै कुरा गरेन। म कर्णाली प्रदेश भएको हुनाले ठिक छ, कर्णाली घर भएको हुनाले पनि धेरै साथीहरूले त्यतैको साथीहरू बढी जोडिनु भयो होला जस्तो लाग्छ मलाई। प्रश्न नम्बर 1 के थियो भन्नुहोस् त एकचोटि, म यो जिस्ट मात्र लेख्छु, भन्नुहोस् त के थियो प्रश्न नम्बर 1?
सङ्घीय शासन भन्नाले के बुझ्नुहुन्छ? नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह बीच रहेको राजनीतिक, प्रशासनिक एवं न्यायिक अन्तर लेख्नुहोस्।
शासन प्रणालीको अर्थ 1 नम्बर मात्र यो हो, अर्थ प्लस सङ्घ, प्रदेश र स्थानीय तह बीच राजनीतिक भनेको चाहिँ एउटा होइन, राजनीतिक, अर्को प्रशासनिक, प्रशासनिक अर्को कुन भनेको छ?
न्यायिक।
न्यायिक अन्तर सम्बन्ध भनेको यो 1 नम्बर भयो। यो 9 नम्बर भनेको चाहिँ यसको 3 नम्बरको क्वेसन हो कि यो अन्तर सम्बन्धको 3 नम्बर, प्रशासनिक अन्तर सम्बन्धको 3 नम्बर र न्यायिक अन्तर सम्बन्धको 3 नम्बर हो। यसरी चाहिँ 9 + 1 गरेको हो। यस उहाँले चाहिँ राम्रो के लेख्नु भएको छ फर्मेटिङ चाहिँ।
सङ्घीय शासन प्रणाली भनेर लेख्नु भएको छ। यसरी लेख्नु पर्यो भनेको सोधाइ अनुसारले राज्यमा संविधान बमोजिम बहुतका सरकारहरूको बिचमा राज्य शक्तिको बाँडफाँड गर्ने शासन प्रणाली सङ्घीयता भनिन्छ, सङ्घीय शासन प्रणाली भनिन्छ। यो विविधता व्यवस्थापन गर्ने एक राम्रो उपाय हो। के नाम भन्नुभयो रे हाम्रो हिमाल ढकालजी। अब यहाँले के गर्नु होला भनेदेखि अस्ति पहिले पहिले यतिसम्म लेख्नु चाहिँ ठिकै थियो, यहाँहरू किताबमा यस्तै थियो होला, तर खास चाहिँ मैले यहाँलाई सुरु कुरो सिकाइसकेपछि अब यस्तामा अल्मलिने भयो कि मैले के भनेको थिएँ भनेदेखि खासमा चाहिँ अलिकति यहाँ मिलेको छैन तपाईँहरू परिभाषाहरूमा, सायद पढेकै कुरा यस्तै भएको होला। सङ्घीय शासन प्रणाली हुनको लागि चाहिँ कम्तीमा दुई तहको सरकार हुनुपर्छ र सबैको अधिकार चाहिँ संविधानमै, राज्य शक्तिलाई चाहिँ संविधानमै बाँडिएको शासन प्रणालीलाई सङ्घीय छ भनेर मैले यो पटक पटक धेरै भनेको छु। अब मसँग पढेका साथीहरूले पनि त्यस्तो सटिक परिभाषा नलेखेर अरू यो झिनामैसातिर नलाग्नु होला है। मैले फेरि पनि भने यो राज्यमा संविधान बमोजिम बहुतका सरकारको बिचमा बहुतका सरकार भन्ने बित्तिकै चाहिँ अब बहुतका भन्ने बित्तिकै चाहिँ अब त्यो तिनटै भन्ने होला, अलिकति भाव त आएको छ। राज्य शक्तिको बाँडफाँड गर्ने, राज्य शक्तिको बाँडफाँड राज्यमा संविधान बमोजिम बहुतका सरकारको करिब करिब संविधानको कुरा पनि गर्नुभएको छ। खास यसमा के आउनु पर्यो भनेदेखि एउटा बहुत हुन्छ भन्ने कुरा आउनु पर्यो, अर्को चाहिँ संविधान बमोजिम नै संविधानमा राज्य शक्तिको अथवा राज्यको अधिकार र जिम्मेवारी बाँडफाँड गरिएको हुन्छ भन्ने कुरो चाहिँ लेख्नु पर्यो। ठिक छ, करिब करिब भाव चाहिँ आएको छ, यो ठिकै छ। विविधता व्यवस्थापन गर्ने एक राम्रो उपाय, एक नम्बरलाई यति भए पुग्छ है, ठिक छ, राम्रै छ। त्यसपछि अर्को हेडिङ लेख्नुभयो नेपालमा सङ्घ प्रदेश र स्थानीय तहबीच रहेको राजनीतिक प्रशासनिक एवं न्याय भन्नुभयो। राजनैतिक अन्तर सम्बन्ध परस्पर सहयोगमा आधारित सङ्घीयताको अवलम्बन। राजनीतिक भनेको यहाँले चाहिँ यो व्यवस्थापिकाकै कुरा गर्नु होला है, व्यवस्थापिका र कार्यपालिका भनेको सङ्घ प्रदेश र कार्यपालिका, यो त पढेपछि बुझ्नु होला। सङ्घको नेपाल सरकार, प्रदेशको प्रदेश सरकार र स्थानीय चाहिँ यो कार्यपालिका, गाउँपालिका, गाउँ कार्यपालिका, नगर कार्यपालिका र व्यवस्थापिका भनेपछि यो सङ्घीय संसद, प्रदेश सभा र गाउँसभा र नगर सभा, यिनीहरू बिचमा चाहिँ अन्तर सम्बन्धलाई चाहिँ राजनीतिक अन्तर सम्बन्धमा लेख्ने हो। परस्पर सहयोगमा आधारित सङ्घीयताको अवलम्बन यो खासै भएन। स्वशासन तथा साझा शासनको मिश्रित प्रयोग राजनैतिक सन्दर्भमा ठिकै छ, यो करिब करिब यो कमन खालको भयो कि। मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय परिषदको व्यवस्था, प्रदेशको कुराहरू अब ले सबै कुरा नसमेट्लान्। सङ्घीय एकाइहरू बिचको सम्बन्ध समन्वय सहकारिता र यो चाहिँ सिद्धान्तको बढी कुरा लेख्नुभयो है। प्रधानमन्त्रीको अध्यक्षता प्रदेश मुख्यमन्त्रीहरू समेत सदस्य रहने अन्तर प्रदेश परिषद, ठिक छ, के अरे अन्तर प्रदेश परिषदको व्यवस्था। यो धेरै कुरा छुट्यो यहाँ चाहिँ है। अहिले म लेख्नुलाई के कुरा लेख्नुपर्छ भन्ने कुराहरू धेरै खास कुरा छुटे, नलेखे पनि हुने कुराहरू लेख्नुभयो। प्रशासनिक अन्तर सम्बन्धमा चाहिँ प्रशासनिक सम्बन्ध पनि परस्पर सहयोग उही कुरा गयो कि है। ठिक छ, यसमा चाहिँ खास लेख्नुपर्ने कुरा के हो भन्ने कुरामा म देख्नु होला। अहिले जस्ट ठिकै लेख्नु भएको छ। न्यायिक अन्तर सम्बन्ध, न्यायिक अन्तर सम्बन्ध भनेपछि फेरि विकेन्द्रित नेपाल न्यायपालिका स्वरूपमा एकीकृत र कार्यमा विकेन्द्रित न्यायपालिका, स्वरूपमा एकीकृत र कार्यमा विकेन्द्रित न्यायपालिका, यसको चाहिँ यससँग खासै केही सम्बन्ध खोजेको छ क्या चाहिँ। सङ्घ, प्रदेश र स्थानीय तह, स्थानीय तह बिच चाहिँ स्थानीय तह बिच अन्तर सम्बन्ध भनेको छ, अन्तर सम्बन्ध भनेको छ। त्यो भएर यता यसले केही अर्थ राखेन। केन्द्रमा सर्वोच्च अदालत रहेको जसले मातहत अदालतलाई निर्देशन दिन सक्ने, यो पनि केही अन्तर सम्बन्ध, यसले त अन्तर सम्बन्ध भन्दा पनि सबै अधिकार सर्वोच्चमा छ भन्ने कुरा भयो। अन्तर सम्बन्धको विपरीत बुझ्दा भयो चाहिँ। 7वटा प्रदेशमा 7वटा उच्च अदालत, यो फेरि यसले पनि के भयो भनेदेखि यसले गर्दाखेरि उच्च अदालत भनेको प्रदेशको हो कि भन्ने अर्थ लाग्यो होला, यो होइन होइन, ठिक छ। यसमा पहिलो पाठबाट ठिकै थियो, पछिल्लो पाठमा यो कुरा दोहोरियो। सङ्घ, प्रदेश र स्थानीय तह राज्य शक्तिको प्रयोग गर्ने फरक फरक शासकीय एकाइ हुन्, यिनीहरू बिचको अन्तर सम्बन्ध मजबुत बनाउन सके। पछाडि निष्कर्ष ठिक छ, निष्कर्ष यस्तै नै लेख्ने हो, तर सायद कन्टेन्टसम्म अलिकति जानकारी नभएको हुनाले होला होइन। यो बिचमा चाहिँ न्यायिक अन्तर सम्बन्ध भन्नेमा त फिटिक्कै भएन है। प्रशासनिक अन्तर सम्बन्ध यो चाहिँ ठिकै लेख्नु भएको छ। प्रदेशमा प्रदेश सचिव र स्थानीय तहमा प्रमुख प्रशासक, प्रदेशमा प्रदेश सचिव मात्रै के अब मुख्य सचिवै भन्ने भइहाल्थ्यो नि है। प्रदेशमा चाहिँ प्रदेशको मुख्य सचिवलाई के भन्छ, के भन्छ अहिले थाहा छ?
प्रदेश मुख्य सचिव नै भन्छ होला।
मुख्य सचिव भन्दैन,
प्रमुख सचिव भन्छ सर।
प्रमुख सचिव भन्छ। प्रमुख सचिव र सचिवहरू चाहिँ हुने भयो। यो बुझ्दा छ, राम्रो लेख्नु भएको छ।
स्थानीय तहको लागि आवश्यक कर्मचारी छनौटको काम लोकसेवा आयोगले गर्छ। अन्तर सम्बन्ध भनेको चाहिँ यसले अन्तर सम्बन्धको कुरा गरेन। कर्मचारी समायोजन ऐन बमोजिम स्थानीय र प्रदेश तहमा समायोजन कर्मचारी, ठिक छ, यो आउन सक्ने, यो पनि अन्तर सम्बन्ध हो। प्रशासनिक सम्बन्ध पनि परस्पर सहयोग, ठिक छ। उनीहरूको चाहिँ बरु कर्मचारी छनौटका कुराहरू, त्यो सिद्धान्तका कुराहरू छ भनेर लेखेको भए हुन्थ्यो। ठिक, करिब करिब ठिकै लेख्नु भएको छ। न्यायिकमा मात्रै अलिकति बिग्रेछ, अरू त करिब करिब ठिकै छ। यति लेख्न सक्नुभयो भनेदेखि यो यहाँहरूलाई थाहा छ कति नम्बरदेखि कति नम्बरसम्म आउँछ कि बागमतीको त मैले छुट्टै हेरेँ होइन। सङ्घमा चाहिँ आउने 40%देखि 70% हो होइन। बागमतीको लोकसेवा आयोगले मार्किङ गर्ने यही तल सङ्घकै मार्गदर्शन फलो गरे होला होइन है। त्यसपछि ल ठिक छ, करिब करिब 4मा जस ज्यान यति लेख्न सक्यो भने 5 मार्कसम्म चाहिँ आउँछ। प्रश्न नम्बर 2 थियो वैदेशिक सहयोग थियो। कुनै पनि विकसित मुलुकले अर्को अविकसित मुलुकलाई दिने आर्थिक, प्राविधिक र मानवीय सहयोग हो। कुनै मुलुक अन्तर्राष्ट्रिय संस्था निकायले नाफा कमाउने उद्देश्य नराखिकन कुनै अर्को मुलुकलाई उपलब्ध गराउने सहुलियत, ठिक छ। अलिकति यसमा पनि मैले विषयवस्तुमै जाउँला। म यहाँ कन्टेन्ट्समा धेरै जाँदिनँ है अब, किनकि कन्टेन्ट्स यहाँहरूको त्यति भरपर्दो छैन। वैदेशिक सहयोगको सकारात्मक प्रभाव हेडिङ चाहिँ लेख्नु, खाका चाहिँ फ्रेमिङ चाहिँ ठिक छ। लगानीको आवश्यकता पुरा गरेको छ, गरिबी निवारणमा सहयोग गरेको छ, ठिक छ। वैदेशिक सहयोगको नकारात्मक प्रभाव, परनिर्भरता बढेको छ, ठिक छ। डोनर ड्रिभेन मात्र भएको छ, भ्रष्टाचार चुहावट बढेको छ, यो पनि राम्रो लेख्नु भएको छ है। समग्रमा यो उत्तर पनि ठिकै छ। 3 नम्बरमा गरिबीको कुरा थियो, गरिबी निवारणलाई भएका प्रयासहरू के छन्, यो पनि ठिक छ। त्यसपछि अपेक्षित नतिजा प्राप्त हुन नसक्नुको कारण भन्नुभएको छ। समग्रमा यो क्वेसन चाहिँ ठिकै छ। म नम्बर चाहिँ अहिले दिएन, मात्रै हेरेँ, मात्रै अलिक छिटो हेरेँ कि मैले भित्र चाहिँ गएन, मैले चाहिँ सर हेरेर भाव बुझिहालेँ होइन। प्रश्न नम्बर 4 दिगो विकासको कुरा थियो। प्रश्न के थियो दिगो विकासको भन्नुहोस् त? दिगो विकासको प्रश्न के थियो?
दिगो विकास भनेको थियो हासिल गर्न गर्नुपर्छ।
अर्थ पनि थियो दिगो विकासको अर्थ रहेछ, विकासको अर्थ रहेछ, अर्थ प्लस
अनि त्यसपछि हासिल गर्न के गर्नु पर्ला?
एउटा पार्ट मात्रै हो?
हजुर हजुर, तर्कपूर्ण लेख्नुहोस् हो।
5 + 5 हो?
छैन, ए 10 मात्रै छ त्यसमा चाहिँ।
ए ठिक छ, 10 मात्रै सहिलो हो, यस्तोमा चाहिँ ओपन भयो। दिगो विकास आफैमा धानिने विकास, आर्थिक सामाजिक वातावरण दृष्टिकोणले धान्न सकिने विकास, भविष्यका पिँढीहरूको आवश्यकता सम्झौता नगरी आवश्यकता सम्बोधन गर्ने कार्य। एउटा चाहिँ के गर्नुला भनेदेखि यहाँले यस्तै पढ्नुभएको थियो नि, यो अर्थ परिभाषा लेख्दाखेरि यहाँ पनि एउटा परिभाषा लेखिएको छ, यहाँ पनि परिभाषा लेखिएको छ, यहाँ पनि परिभाषा लेखिएको छ, उही अर्थ आउने खालको धेरै लेख्ने होइन है, एउटा लेख्ने। त्यसपछि अरू कुरा छ भनेदेखि चाहिँ बरु यही अनुच्छेदमा लेख्ने अथवा फरक इन्फर्मेसन हो भनेदेखि फेरि बुलेटमा लेख्न सक्नुहुन्छ होइन। तर यहाँहरूले के गर्नु पर्यो भनेदेखि, ओहो ब्याट्री सकिन थालेछ एकैछिन है त। यसरी चाहिँ यहाँहरूले जुन लेख्नु पऱ्यो आफै धान्न सकिने विकास, यसरी चाहिँ नलेख्नु होला। अनि यो तिनवटाको सट्टा एउटै वाक्य बनाउनु होला बरु। पछाडिको यो सन्दर्भ चाहिँ बरु मिलाएर लेख्न सक्नुहुन्छ। आठौँ योजनाबाट दिगो विकासको मान्यता अघि सारिएको हासिल गर्न गर्नुपर्ने प्रयास भनेको वातावरण सम्बन्धी सहकारी ऐन नियम र प्रतिबद्धताको प्रभावकारी, मानिसको प्राकृतिक साधनमाथिको बढ्दो, वातावरण व्यवस्थापन, उच्च दक्ष जनशक्तिको यो के लेख्नुभयो भनेदेखि है, दिगो विकास भनेको एकजना साथीले लेख्नुभएको थियो। दिगो विकास भनेको मुख्य तिनवटा कुरा हो होइन। यो दिगो विकास सस्टेनेबल डेभलपमेन्ट भनेको यो हो। के के हुन्छ यसमा भन्नुहुन्छ कहिले?
आर्थिक, सामाजिक र राजनीतिक।
राजनीतिक हो र
पर्यावरणीय हो।
पर्यावरणीय, वातावरणीय, पर्यावरणीय।
वातावरण,
हिमालजीले चाहिँ यो पर्यावरणीयको कुरा मात्र लेख्नुभयो कि जता लेख वन फाँडेरी भन्नुभएको छ, खालि चाहिँ वैकल्पिक ऊर्जा भन्नुभएको छ, अनि त्यसपछि के हो भनेदेखि जल ऊर्जा भन्नुभएको छ, खालि पर्यावरणीय कुराको मात्रै कुरा गर्नुभयो। तर दिगो विकास भनेको चाहिँ यसको बुँदा लेख्नु पर्यो जान्नु भएन भनेदेखि चाहिँ दिगो विकासको लक्ष्य कतिवटा छन् रे?
17
17वटा।
हो, 17 सस्टेनेबल डेभलपमेन्ट गोल्स भित्रबाट छिरेर बरु बुँदा बनाउन सक्नुहुन्छ होइन ओभरअल बनाउँदाखेरि। तर खालि वातावरण मात्रै लेख्यो भनेदेखि एकदम एकाङ्की भयो कि बुझाइ नै राम्रोसँग बुझेको रहन्छ भन्ने हुन्छ है। त्यो भएको हुनाले यहाँहरूले यसरी नै लेख्ने हो भनेदेखि पनि खास लेख्ने कुरो त अर्कै नै हो है। यसमा चाहिँ यहाँहरूले चाहिँ हामीले पैसादेखि हाम्रो पैसाकै कुरा गर्ने हो, समन्वयको कुरा गर्ने हो, हाम्रो चाहिँ डाटा सिस्टमको कुरा हो होइन। त्यतिले मात्रै बुँदा पुगेन भनेदेखि फेरि यहाँहरूले यो 17वटा गोल्सबाट गरिबी निवारणका कुरातिर लेख्न जान सक्नुहुन्छ, दिगो सहर व्यवस्थापनको कुरा गर्न सक्नुहुन्छ, नवीकरणीय ऊर्जाको कुरा गर्न सक्नुहुन्छ, शिक्षा स्वास्थ्यमा लगानीको कुरा गर्न सक्नुहुन्छ, भोकमरी अन्त्यको कुरा गर्न सक्नुहुन्छ भने यो भित्रको त्यो गोल्सबाट गएर पनि मुद्दा बनाउन सक्नुहुन्छ। तर खास चाहिँ त्यो केही उपाय नलागेपछि अहिले त यहाँहरूले खास हामीले चाहिँ फोकस गर्नुपर्ने कुरा के हो भन्ने कुरोमा जानुपर्ने छ। तर मैले चाहिँ यो अलिकति यो पछि पढ्दै जाँदाखेरि होला निष्कर्ष ढाँचा चाहिँ उहाँको ठिक छ एकदम। प्रश्न नम्बर 5 मा सूचना प्रविधि भन्नुभएको छ। सूचना प्रविधि ठिक छ, यो लेख्ने तरिकामा मैले भने यसरी चाहिँ खालि बुलेट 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 यहाँहरूको किताबमा यस्तै थियो होला, तर कहिलेकाहीँ हामीले नै लेखकहरूले चाहिँ यो इन्फर्मेसन दिनको लागि त्यसरी लेखेको हुन्छौँ, तर परीक्षामा चाहिँ त्यो बुलेट बुलेट गरेर भन्दा पनि फरक सन्दर्भमा चाहिँ लेख्दा केही फरक परेन, उही कुरालाई चाहिँ एउटै कुरालाई थरी थरीका परिभाषाले बुलेट दिएर नलेख्नु होला। सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको महत्त्व ठिकै लेख्नुभएको छ यो। त्यसपछि अर्को पारदर्शिता, यो पारदर्शिता त अहिले भर्खरै पढेको कुरा राम्रो लेख्नुभएको छ, पारदर्शिताको कुरा म गइनँ। भ्रष्टाचार बढ्दै जानुका कारणहरू पनि राम्रै लेख्नुभएको छ। सर मैले हेरिहालेँ एक उसबाट। विपद व्यवस्थापन, खै विपद व्यवस्थापनमा त झन् यहाँले यही कुरा मात्रै धेरै कुरा उही कुरा लेख्नुभयो। प्रदेश सरकारको भूमिका भन्नुभएको छ, करिब करिब ठिकै छ यो पनि। सूचनाको हक भन्नुभएको छ, ठिकै छ। अब अरू नहेरेर अब म भन्छु है तिनीहरूलाई उत्तर। अब यहाँहरूको कुरामा सरस्वती हेरेर गरौँला अथवा पहिलोपटक हो त्यस्तो धेरै हेरिहाल्नु पर्ने।
सर मैले कुन कुन कुरामा चेन्ज गर्नु पर्ला सर? मेरो त हेर्दा हेर्दै
अब उत्तर भन्छु मैले, म उत्तर भन्छु, यो मेरो उत्तर हेरिसकेपछि अनि यहाँहरूले के केमा लेख्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। एकैछिन है त, मैले मोबाइल चाहिँ चार्ज सिद्धियो। मैले यहाँहरूलाई है, मैले यहाँहरूलाई एकछिन गरेँ है त, देखिएको सही छैन, अलिक ठुलो बनाऊ कि है, अलिक सानो बनाउँछु है त, के भयो यो? एकछिन यो एकजना कोही साथीले ठ्याक्क यो भिडियोले बन्द गरेर पढ्नुहोस् त, मैले मोबाइल चार्ज सक्यो, एकछिन चार्ज चाहिँ गर्दै गर्छु है। एकचोटि यो देखिएको छ कि छैन? अलिक ठुलो बनाउनु पर्छ कि देखिएकै छ?
देखिया छ सर।
देखेको छ सर।
र त्यसपछि राजनीतिक अन्तर सम्बन्धमा मैले के लेखेँ एकचोटि त्यो पढ्नुहोस् त कोही एकजनाले, देखिए त भन्नुभयो, एकजनाले पढ्नुहोस् है, त्यो लेखेको कुरा मात्रै पढ्नुहोस्।
सङ्घीय सरकारले प्रदेश सरकार तथा स्थानीय सरकारलाई संविधान र सङ्घीय कानुन बमोजिम निर्देशन दिन सक्ने र सम्बन्धित सरकारले चाहिँ त्यसको पालना गर्नुपर्ने। प्रदेशले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा गम्भीर असर पर्ने कार्य गरेमा राष्ट्रपतिबाट प्रदेश मन्त्री परिषद तथा प्रदेश सभा निलम्बन वा विघटन समेत गर्न सक्ने। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेका निर्वाचक मण्डलले हरेक प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचित गर्ने। दुई वा बढी प्रदेशले प्रदेश सूचीमा उल्लेखित कुनै विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा सङ्घीय संसदले कानुन बनाउन सक्नेछ।
हुन्छ हुन्छ, ल मैले धन्यवाद परेन। अब म चाहिँ एकछिन यो मोबाइल चार्ज गर्न लागि गएको हुनाले एकछिन यहाँहरूलाई अर्को काममा लागेको हुनाले काम लगाएको थिएँ। ल अब यहाँ के गर्नु पर्यो भनेदेखि अघि मैले भने यो प्रश्न 1 + 9 भनेको छ। 1 + 9 भिडियोले त डिस्टर्ब गर्यो होला है, भिडियो किन राख्नु पर्यो। 1 प्लस यो एउटा बत्ती बन्द गरेँ। 1 + 9 भनेको यो अगाडिको भागलाई चाहिँ 1 नम्बर भनेको, पछिल्लो चाहिँ तिनवटा पार्ट भनेको छ नि। यो राजनीतिक अन्तर सम्बन्धको 3 नम्बर भनेको, त्यसपछि प्रशासनिकको पनि 3 नम्बर र न्यायिकको 3 नम्बर गरेर चाहिँ ती 3 9 नम्बर त्यसरी भएको। 1 नम्बर मात्रै सोधेको हुनाले मैले यति लेखेँ, धेरै लामो त लेखेन। कम्तीमा दुई तहको सरकार भएको र संविधानबाट नै राज्य शक्तिलाई विभिन्न तहका सरकारहरूबीच विभाजन गरी समन्वयात्मक ढङ्गले शासन व्यवस्था सञ्चालन गर्ने प्रणालीलाई हामी सङ्घीय शासन प्रणाली भन्छौँ। यति मात्र लेखे पनि हुन्थ्यो, तर यति लेखिसकेपछि मैले अलिकति थपेँ। यो संयुक्त राज्य अमेरिकाबाट सुरु भएको भन्ने नलेखे पनि हुन्थ्यो, तर हाम्रो सन्दर्भ मात्र लेख्दा हुन्छ। नेपाल विक्रम सम्वत 2072 असोज 3 गते यो नयाँ संविधान घोषणासँगै चाहिँ हामी सङ्घीय शासन प्रणालीमा गएका हौँ भन्ने कुराहरू है, अमेरिकाको कुरा नलेखे पनि हुन्छ। हाम्रो सन्दर्भमा चाहिँ हामी 72 सालदेखि सङ्घीय शासन प्रणालीमा गएका छौँ भन्ने कुराहरू यति लेखेपछि पुग्छ करिब करिब। त्यसपछि यो 9 नम्बरको क्वेसन हो। एकचोटि यो क्वेसन चाहिँ लुम्बिनी प्रदेशमा 5औँ तहलाई नै 10 नम्बरलाई आएको थियो है, तर त्यति बेला चाहिँ चारवटै हो। यहाँ मैले एउटा छुट्याएँ होइन, अलिकति यो 1 नम्बर यो पाठ सोधेको हुनाले राजनैतिक प्रशासनिक कुन अन्तर सम्बन्ध सोधे यहाँ मैले लेखेन, थाहा छ नि, आर्थिक पनि सोधेको थियो है, राजनीतिक प्रशासनिक आर्थिक र न्यायिक सोधेको थियो।
आर्थिक अन्त
तर त्यो चारवटा सोध्ने भनेको त्यो अलि अलि बढी नै हुन्छ, खास दुईवटा मात्रै सोध्नुपर्ने हो कि 5 नम्बर गराएर, राजनीतिक र न्यायिक अन्त, राजनीतिक र प्रशासनिक अन्तर सम्बन्ध भनेर हो।
तर अहिले चाहिँ हामी जान्दा सबै जान्नु पर्यो, परीक्षामा जति सोध्छ त्यति लेख्नु होला। अब यसरी हेडिङ दियो है त, दोस्रो प्रश्नको हेडिङ है त, यो 9 नम्बरको लागि दिएको हेडिङ हो यो। मैले भने नि यसरी चाहिँ नम्बर अनुसार ट्याक्क हेडिङ दिने, यो 9 नम्बरको लागि हेडिङ लेख्यो। नेपालमा यो फेरि कसरी लेख्ने के गर्ने भन्ने होइन, प्रश्नमा जे सोधेको छ यही लेखेको, यसलाई बरु छोटो बनाएर लेख्न चाहिँ सक्नुहुन्छ होइन, तर मैले पनि धेरै छोटो बनाउनु त्यस्तो बनाउनु चाहिँ यसलाई भ्याएको छैन, खास मूलभूत कुरा लेखेको छु। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहबीच रहेको राजनैतिक, प्रशासनिक एवं न्यायिक अन्तर सम्बन्ध भन्ने जो सोधेको थियो त्यही हेडिङ दिएको हो। यो लेखिएको छ, यो नलेखे पनि हुन्छ, तर अलिकति यहाँ चाहिँ जो सिद्धान्तको कुरा गर्नुभयो सबैलाई एकैचोटि लेखिदिएको क्या। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना हुने र ती 3 तह बीचको सम्बन्ध भने मुख्य कुरो चाहिँ सहकारिता, सहअस्तित्व र समन्यायको सिद्धान्तमा आधारित हुने सङ्घीय शासन प्रणालीको अवलम्बन गरिएको छ भने 3 सहको कुरो चाहिँ यहाँ एकैचोटि लेखिराख्नु परेन होइन। सङ्घ, प्रदेश र स्थानीय तहबीच रहेको राजनैतिक, प्रशासनिक एवं न्यायिक अन्तर सम्बन्धलाई देहाय बमोजिम उल्लेख गरिएको छ भनेर चाहिँ यो 9 नम्बरको एक ढिक्का प्रश्न भएको हुनाले यसरी अलिकति सुरुमा चाहिँ यो बुलेटमा जानुभन्दा अगाडि यसलाई लिङ्क गर्नको लागि एउटा चाहिँ छोटो प्याराग्राफ लेखियो। अब यहाँ फेरि याद गर्नु होला, यहाँ लामो लेखिएको छ, परीक्षामा यति लामो यहाँ लेख्न सक्नुहुन्न, यसैलाई सम्झेर छोटो बुँदा बनाउने है। राजनीतिक अन्तर सम्बन्ध भनेको मैले अघि पनि भने राजनीतिकमा चाहिँ यहाँहरूले दुईवटा कुरा सम्झने हो है। राजनीतिक भित्र चाहिँ एउटा चाहिँ व्यवस्थापिकाले गर्ने कुराहरू, व्यवस्थापिका भनेको के हुने भयो भने यहाँ बुझ्नुहुन्छ नि, व्यवस्थापिका भनेको त्यहाँ चाहिँ अब जनताबाट निर्वाचित मान्छे नै आउने भए होइन, त्यो पनि राजनीतिले नै त्यो प्रभाव पार्ने भयो। अर्को फेरि सरकारमा मन्त्री परिषदमा है, नेपाल यतातिर चाहिँ केन्द्रमा चाहिँ मन्त्री परिषद भयो, अनि प्रदेशमा पनि प्रदेश मन्त्री परिषद भयो, पालिकामा चाहिँ कार्यपालिका व्यवस्थापिका, दुईटा कुरा के व्यवस्थापिका र कार्यपालिकाका ले गर्ने कामसँग रहेर चाहिँ यहाँले बनाउने हो, कसरी अन्तर सम्बन्ध छ भन्ने सन्दर्भमा एउटा के रहेछ भनेदेखि सङ्घीय सरकारले प्रदेश सरकार तथा स्थानीय सरकारलाई संविधान र सङ्घीय कानुन बमोजिम निर्देशन दिन सक्छ र सम्बन्धित सरकारले त्यसको पालना गर्नुपर्छ। भनेको माथिको सरकारले, नेपाल सरकारले चाहिँ प्रदेशलाई पनि स्थानीय सरकारलाई पनि यो निर्देशन दिन सक्छ र नेपाल सरकारले कानुन बमोजिम दिएको निर्देशन जुन हुन्छ सबैले पालना गर्नुपर्छ भनेको यसले यो गर भन्ने र कानुन बमोजिम गर भनेका कुराहरू गर्नुपर्ने भनेको यो पनि अन्तर सम्बन्ध भयो भनेको क्या। यस्तै गरेर प्रदेशले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा गम्भीर असर पर्ने कार्य गरेमा चाहिँ राष्ट्रपतिबाट मन्त्री परिषद तथा प्रदेश सभा निलम्बन वा विघटन गर्न सक्ने कुराहरू गरियो। भनेको दुईटाको समन्वयमा कुनै बेला चाहिँ विचलन भयो भनेदेखि चाहिँ है, समन्वय राम्रो भएन, अन्तर सम्बन्ध राम्रो भएन, खालि मनपरी गर्न थाले भनेदेखि चाहिँ छोटो लेख्ने, यो मन्त्री परिषद र प्रदेश सभा निलम्बन र विघटन गर्न सक्नेसम्म अधिकार चाहिँ के छ भनेदेखि नेपाल सरकारले दिएको छ भनेको। अर्को चाहिँ यहाँले महत्त्वपूर्ण कुरा अन्तर सम्बन्ध कहाँनिर छ भनेदेखि प्रदेश सभाका सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलले हरेक प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचित हुन्छ। भनेको के हो भनेदेखि राष्ट्रिय सभाका सदस्य हुन् त सङ्घीय संसदका प्रतिनिधि भए, तर त्यो सङ्घीय संसदका है प्रतिनिधिहरू चुन्ने काम चाहिँ कसले गर्छ भनेदेखि फेरि है यी भनेको चाहिँ गाउँ प्रदेश सभाका सदस्य, गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखले यिनीहरू रहेको निर्वाचन मण्डल छ, मतभार फरक फरक छ। हो यिनीहरूले चाहिँ के हो भनेदेखि सङ्घीय संसदका मान्छेहरू छान्न सक्दो रहेछन्। यिनीहरूका मान्छेहरू चाहिँ कहाँ आउँदो रहेछ भनेदेखि राष्ट्रिय सभामा है। फेरि बुझ्नु होला, राष्ट्रिय सभा भनेको त माथिल्लो सदन भयो, सङ्घीय भयो, तर यो राष्ट्रिय सभा कसका मान्छे हुन् भनेदेखि प्रदेश र स्थानीय तहका मुख्य व्यक्तिहरूले छानेका मान्छे हुन् है, सम्बन्ध छ भनेको। अर्को चाहिँ यो कानुनको कुरो गर्दाखेरि के हो भनेदेखि दुई या दुईभन्दा बढी प्रदेशले प्रदेश सूचीमा उल्लेखित कुनै विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा सङ्घीय संसदले कानुन बनाउन सक्छ। भनेको सङ्घीय संसदले सङ्घले चाहिँ है प्रदेशको लागि कानुन बनाइदिन सक्छ भनेको कि है, सङ्घले चाहिँ प्रदेशका कानुन पनि चाहिँ बनाउन सक्छ। कानुन निर्माण गर्दा स्थानीय तहले सङ्घ र प्रदेशसँग तथा प्रदेशले सङ्घसँग नबाज्ने गरी बनाउनु पर्छ भनेको यो गाउँपालिका, गाउँसभा र नगरसभाले काम गर्दाखेरि चाहिँ प्रदेश सभा र सङ्घीय संसदले बनाएका कानुनसँग नबाज्ने गरी बनाउनुपर्छ भन्ने कुराहरू गरियो। कानुन बनाउने कुरामा एउटा अन्तर सम्बन्ध रहेछ। अर्को चाहिँ यहाँले भन्नुभएको त ठिकै हो, सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीचको विवाद समाधान गर्न।
सर, एक्सक्युज मी सर,
हजुर,
यो नबाजिनेको अर्थ चाहिँ के होला?
नबाजिनेको अर्थ के हो भनेदेखि यो ए तपाईँले त खरदारलाई पढाएँ मैले, सर्वोच्च अदालतको असाधारण क्षेत्र भएर ओ जुन कानुन बनाउँछ, पहिले त संविधान अनुसार सङ्घले कानुन बनाउनु पर्यो। सङ्घले बनाएको कानुनलाई त्यो कानुनसँग नबाजिने गरेर के गर्नु पर्यो भनेदेखि प्रदेशले कानुन बनाउनु पर्यो। त्योसँग नबाजिने गरेर के गर्नु पर्यो भने स्थानीय तहले बनाउनु पर्यो। जस्तो उदाहरणको लागि सङ्घले बनाएको छ यो सूचनाको हक सम्बन्धी ऐन 2064 बनाएको छ, हो त्यो को भावनालाई प्रतिकूल नहुने गरेर त्यो ऐनसँग नबाजिने गरेर सातैवटा प्रदेशले के गर्न सक्छन् त सूचनाको हक सम्बन्धी कानुन बनाउन सक्छन् प्रदेशको। फेरि प्रदेशको जो कानुन छ त्योसँग नबाजिने गरेर फेरि गाउँपालिका र नगरपालिकाहरूले के गर्न सक्छन्, कानुन बनाउन सक्छन्। यस्तै गरेर अरू कानुनहरू पनि हुनसक्छ। अब त्यो चाहिँ सुशासनकै कुरा होला अथवा कर्मचारी प्रशासन यो नियमावलीको कुरा होला होइन, ऐन बनाउने कुरा होला। हो यसरी चाहिँ सँगसँग नबाजिने गरेर चाहिँ प्रदेशले बनाउने, प्रदेशसँग फेरि कसले बनाउने, गाउँपालिकाले बनाउने भनेको। त्यो भएको हुनाले तिनटैले चाहिँ आपसमा समन्वय गरेर नबाजिने गरेर कानुन बनाउनु पर्छ भनेको। बाज्यो भनेदेखि त त्यो सर्वोच्च अदालतले असाधारण अधिकार प्रयोग गरेर प्रदेशका र स्थानीय तहका कानुन खारेज गरिदिन सक्छ है। ठिक छ, योभन्दा धेरै जानु परेन। अब सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीचको विवाद समाधान गर्न प्रधानमन्त्री तथा सङ्घीय मन्त्रीहरू र मुख्यमन्त्रीहरू समावेश भएको अन्तर परिषदको व्यवस्था भनेको छ। यहाँले यति धेरै लामो लेख्न सक्नुहुन्न, एउटा अन्तर परिषदको व्यवस्था लेख्नुभयो भने यसरी काफी हुन्छ क्या, किनकि इक्जामिनरलाई चाहिँ अन्तर प्रदेश परिषदको व्यवस्था भन्ने लेखिसकेपछि कुरा बुझिहाल्छन्। यस्तै गरेर यहाँहरूले चाहिँ यो अर्को जुन छ नि राष्ट्रिय समन्वय परिषदका कुरा, प्रदेश समन्वय परिषदका कुराहरू है, प्रदेश समन्वय परिषदका कुराहरू हो, यो व्यवस्था छ भनेर लेख्न सक्नुहुन्छ। यसरी राजनीतिक अन्तर सम्बन्धमा धेरै लेखिएको छ। यहाँ लेख्छु यति मात्रै, कहिले एउटा पार्ट मात्रै सोधिएला भन्ने हिसाबले है। प्रदेश र तथा गाउँपालिका वा नगरपालिका विवाद भएमा चाहिँ प्रदेश सभाले निर्णय गरेर टुङ्ग्याउने भन्ने कुरो छ है। त्यो भएर यसमा चाहिँ यहाँहरूले के हो भनेदेखि मैले सारमा चाहिँ भने है, राजनैतिक अन्तर सम्बन्धको कुरा गर्दाखेरि पनि यहाँले सारमा के बुझ्नु पर्यो भनेदेखि एउटा कानुन बनाउँदाखेरि एउटा बाजिने गरेर बनाउन मिल्दो रहेछ भन्नु पर्यो। अनि सङ्घले चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई निर्देशन दिन सक्छ, त्यो निर्देशनको पालना गर्नुपर्छ। र प्रदेश र स्थानीय तह बिच चाहिँ मनपर्ने गर्न थाले, नेपालको संविधान विपरीत, राष्ट्रियताको विपरीत गयो भनेदेखि त्यो चाहिँ प्रदेश स्थानीयमा त सक्दैन, प्रदेश सभा र प्रदेश मन्त्री परिषद यो विघटन वा निलम्बन गरिदिन सक्ने अधिकार दिएको छ। अनि राष्ट्रिय सभाको जो निर्वाचन हुन्छ, राष्ट्रिय सभाका सदस्य जति छन् सबै फेरि के हो भनेदेखि मनोनित बाहेक यो प्रदेश सभा सदस्य, गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखहरू रहेको निर्वाचन मण्डलबाट छानिने हुन् भन्ने कुराहरू हो। यो तरिकाले मैले धेरै लेखेको छु बुँदा, यसलाई चाहिँ छोटो बनाउन सक्नुहुन्छ यहाँहरूले, अलिक बुँदा घटाउन पनि सक्नुहुन्छ है। तर मैले किन दिएको भने कहिले दुईवटा मात्रै सोध्यो भनेदेखि पनि त फेरि चाहियोस् भन्नको लागि त्यति लेखेको। त्यसपछि म प्रशासनिक अन्तर सम्बन्धमा गएँ। प्रशासनिकमा के हो भनेदेखि प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सङ्घीय संसदले बनाएको आधार र मापदण्ड अनुरूप बनेको कानुनको आधारमा हुने। यसले भनेको के भनेदेखि प्रदेशले पनि लोकसेवा आयोगको गठन गर्न सक्छ, काम, कर्तव्य र अधिकार चाहिँ निर्धारण गर्न सक्छ, तर त्यो बनाउँदाखेरि त्यसको आधार र मापदण्ड फेरि के गर्ने भनेको छ भनेदेखि यो सङ्घीय संसदले है, सङ्घीय संसदले बनाउँछ। के त हरायो, स्क्रिन सेयर भने के हो? ए, स्क्रिन सेयर भएको रहेछ, स्क्रिन सेयर भएको रहेछ। अनि प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सङ्घीय संसदले बनाएको आधार मापदण्ड अनुसार बनेको कानुनको आधारमा हुन्छ भन्ने कुराहरू। सरकारी सेवामा रहेका कर्मचारी सङ्घ प्रदेश स्थानीय तहमा समायोजन गरिएको छ, यो पनि अन्तर सम्बन्धी कुरा भयो होइन। र मुख्य कुरो चाहिँ प्रदेश सचिव र सङ्घमा प्रमुख प्रशासनिक अधिकृत सङ्घबाट गराउने, त्यो चाहिँ एउटा यहाँ पनि छुटेको रहेछ, त्यो हेरेर लेख्नुपर्छ। म नोटमा चाहिँ, फाइनल नोटमा चाहिँ त्यो थपेर पठाउँछु है। प्रमुख सचिवको कुराहरू छुटेको रहेछ। प्रमुख सचिव, प्रदेश सचिव र प्रमुख प्रशासनिक अधिकृतहरू सङ्घबाटै खटाउने व्यवस्था छ, यो पनि अन्तर सम्बन्धीकै कुरा गरेको। कर्मचारी समायोजन ऐन बमोजिम स्थानीय तह र प्रदेशमा समायोजन भएका कर्मचारीहरू पनि के छ भनेदेखि बढो भएर पनि यतै आउन सक्छन्। अब ऐन बनिसक्यो भनेदेखि अब अन्तर्सेवा प्रतिस्पर्धाको कुरा पनि होला। अहिले चाहिँ समायोजन भएर गएका कर्मचारी पनि त्यहीँ थन्किने कुरा होइन कि तिनीहरू पनि सङ्घमा आउन सक्छन्, त्यो आउन सक्ने व्यवस्था गरेको छ। अर्को चाहिँ के महत्त्वपूर्ण कुरा गरेको छ भनेदेखि प्रदेश र स्थानीय तहमा नियुक्त कर्मचारीलाई चाहिँ सङ्घीय स्रोतबाट प्रदेश र स्थानीय तहमा यो समायोजन भएर गएका कर्मचारी भनेको यसलाई चाहिँ नराख्नु जस्तो लाग्यो। प्रदेश र स्थानीय तहमा त्यहीँको नियुक्त भएको त्यहाँबाट गर्नु पर्यो, यो बुँदा मैले हटाएँ है।
प्रदेशभित्रका स्थानीय तहमा कर्मचारी सरुवा सम्बन्धित तहको सिफारिसमा प्रदेश सरकारले गर्ने, त्यो दुईटाको अन्तर सम्बन्ध भनेको हुनाले प्रदेशभित्रका स्थानीय तहमा कर्मचारीको सरुवा सम्बन्धित तहको सिफारिसमा प्रदेश सरकारले गर्ने कुरा गरेको छ।
आयोग गठन कान्तिको अधिकार सङ्घीय संसदले बनाएको कर्मचारी सङ्घ प्रदेश स्थानीय तहमा समायोजनको व्यवस्था।
नेपाल सरकारले स्थानीय तहबाट तलब भत्ता खाने गरी कर्मचारी काजमा समेत खटाउन सक्छ भन्ने कुराहरू गर्यो है। गाउँपालिका र नगरपालिकामा कर्मचारी कार्यालय सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने भनेर पनि प्रदेश भने गाउँपालिका नगरपालिकाको यहाँ लेखिएको रहन्छ। गाउँपालिका र नगरपालिकाको कर्मचारीहरू पनि कसले पठाउँछ? प्रदेश लोकसेवा आयोग गाउँपालिकामा हुन्न नि, गाउँपालिका पालिका र नगरपालिकाका पालिकाका कर्मचारीको छनौट है, छनौट गर्ने काम कसले गर्छ? प्रदेश लोकसेवा आयोगले गर्छ न। प्रदेश लोकसेवा किनकि प्रदेश र स्थानीय तहको पनि कुरा छ नि, प्रदेश लोकसेवा आयोगले गर्ने व्यवस्था।
प्रदेश सचिव र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत।
त्यसपछि यसमा चाहिँ उ गरौँ चाहिँ के भन्छ अरे त्यहाँको मुख्य सचिवलाई प्रदेशमा प्रमुख सचिव भन्छन्, प्रमुख सचिव, सचिव, प्रदेश सचिव र प्रमुख प्रशासनिक अधिकृत सङ्घमा होइन, त्यो बिग्रेको। प्रदेशमा प्रमुख सचिव, प्रदेश सचिव र प्रमुख प्रशासनिक अधिकृत सङ्घबाट चाहिँ खटाउने व्यवस्था भन्नु पर्यो होइन, खटाउने व्यवस्था। यो एउटा मुख्य कुरा चाहिँ त्यो भयो। मुख्य तिन चारवटा कुरा के लेख्नु पर्यो भनेदेखि एउटा चाहिँ प्रदेश लोकसेवा आयोगको जो काम कर्तव्य र अधिकार चाहिँ सङ्घीय संसदले बनाएको जो आधार र मापदण्ड अनुसार बनाउने, जस्तो त्यहाँ चाहिँ लोकसेवा आयोगमा चाहिँ कति चाहिँ लोकसेवा आयोगमा अध्यक्ष सहित कति सदस्य हुने, त्यसको चाहिँ नियुक्ति प्रक्रियाको सन्दर्भमा एउटा आधार र मापदण्ड चाहिँ नेपाल सरकारले बनाइदिने, सङ्घीय संसदले बनाउने, त्यो अनुसारले प्रदेशले बनाउने कुरा गरेको छ।
स्थानीय तहहरू प्रदेश स्थानीय तहमा कर्मचारी स्तरीय समायोजन
यसरी प्रशासनिक अन्तर सम्बन्ध भयो। अब न्यायिकमा के हो भनेदेखि संविधान देशको मूल कानुनको रूपमा रहेको, राज्यका तिनै तह संविधान अनुसार सञ्चालित छन् भन्ने कुरा गरियो। प्रदेशले कानुन बनाउँदा यो न्यायिक भन्नाले यतातिर लिइएछ, यो कुरा अलिकति ओभरल्याप हो कि प्रदेशले कानुन बनाउँदा सङ्घीय कानुनसँग र गाउँपालिका नगरपालिका कानुन बनाउँदा सङ्घीय तथा प्रदेश कानुन नबाज्ने गरी बनाउने, यो अगाडिबाट हटाउनु पर्छ यहाँ लेख्ने हो भनेदेखि, अथवा यसलाई एकातिर लेखेपछि भयो है।
अन्त सम्बन्धमा पनि
विभिन्न तहहरू बीचको अधिकार क्षेत्रको बारेमा भएको विवाद लगायतका कुराहरूको निरूपणको लागि सर्वोच्च अदालतमा एक संवैधानिक इजलासको व्यवस्था भनेको खास गरी सङ्घ, प्रदेश र स्थानीय तहको यो अधिकार बाँडफाँड सम्बन्धी कुरा उठ्यो भनेदेखि चाहिँ त्यो सबै टुङ्ग्याउनको लागि के छ भनेदेखि संवैधानिक इजलासको व्यवस्था छ। स्थानीय तहमा न्यायिक समितिहरूको व्यवस्था छ, न्यायिक समितिहरू रहेका छन्। तर एकछिन है त, न्यायिक समितिले मिलाउन नसकेका मुद्दाहरू के हुन्छ भनेदेखि जिल्ला अदालतमा पनि न्यायिक समिति र लाई तिनीहरूलाई चाहिँ यता न्यायपालिकासँग लिङ्क गर्नु पर्यो कि न्यायिक समितिले
जिल्ला अदालतले पठाउँछ मैले राम्ररी बेनिफिट भइरहेको सबै अदालत र न्यायिक निकायमा
यो को त्यो बोल्ने एकचोटि साथीहरूलाई बोल्ने साथीहरूको भन्नुहुन्छ यहाँ दिइदिनुहुन्छ मलाई नाम, साथीहरू डिस्टर्ब म म्युट गर्छु त्यस्तो भए त। यो मुख्य यहाँहरूले लेख्नुपर्ने कुरा के हो भनेदेखि ती स्थानीय तहमा न्यायिक समितिहरू छन्, तर ती न्यायिक समितिहरूले चाहिँ टुङ्ग्याउन सकेनन् भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त्यो जिल्ला अदालतमा पठाइन्छ। सबै अदालत र न्यायिक निकायहरू चाहिँ सर्वोच्च अदालतै मातहत हुन्छन् भन्ने छ। त्यही भएर यहाँहरूले चाहिँ सङ्घीयताले चाहिँ यो उसलाई न्यायपालिकालाई छोएको छैन भन्छु मैले त होइन। अदालत न्यायिक निकाय सबै सर्वोच्च अदालत मातहत हुन्छन्, कोही पनि स्वतन्त्र छैनन् भनेको। जस्तो गाउँसभा नगरसभा अलिक स्वतन्त्र छन्, तर यो न्यायिक समिति अदालत भनेको कहीँ पनि स्वतन्त्र छैन, सबै सर्वोच्च अदालत मात्र छन्। अर्को चाहिँ यो साह्रै इन्ट्रेस्टिङ काम के छ भनेदेखि महान्यायाधिवक्ताको मातहत रहने गरी प्रत्येक प्रदेशमा मुख्य न्यायाधिवक्ता हुन्छन्। यो जो मुख्य न्यायाधिवक्ता हुन्छन् त्यो चाहिँ नियुक्त चाहिँ मुख्यमन्त्रीको सिफारिसमा नियुक्ति हुन्छन्, तर त्यो फेरि हुन्छन् के भनेदेखि नेपाल सरकारको माथि केन्द्रको चाहिँ जो कानुनी सल्लाहकारको रूपमा रहने जो महान्यायाधिवक्ता हुन्छ वो महान्यायाधिवक्ताको रहन्छ। त्यो कुरा महत्त्वपूर्ण हो क्या। भनेको मुख्यमन्त्रीको सिफारिसमा चाहिँ महान्यायाधिवक्ता नियुक्ति हुने, तर त्यो फेरि यो के अरे मुख्यमन्त्रीको सिफारिसमा मुख्य न्यायाधिवक्ता नियुक्ति हुने, तर यसरी नियुक्त हुने मुख्य न्यायाधिवक्ता फेरि महान्यायाधिवक्ता मात्र रहने भनेको एउटा अनौठो व्यवस्था छ। यसले पनि अन्तर सम्बन्धको विकास गर्छ। यो पर खास गरी यहाँहरूले न्यायिक समितिका कुरा र यो जिल्ला अदालतका कुराहरू सबै चाहिँ सर्वोच्च अदालतमा।
सर अफलाइन हुनुभएको हो र साथीहरू?
हो।
नेट समस्या आयो नि त।
साथीहरूको के कतिको तयारी छ?
झुकेर पास भयो, साँच्चै पास भयो।
हेरौँ अब के कस्तो हुन्छ, अब इक्जामको दिनै थाहा हुन्छ।
साथीहरूको पहिलो तयारी हो कि?
मेरो त पहिलो तयारी हो।
पहिलो तयारी गर्ने कतिजना हुनुहुन्छ यहाँ?
मेरो पनि पहिलोचोटि हो लोकसेवामा।
म छु।
म पनि पहिलो हो।
ए, सिलेबस कभर गर्न त भ्याइन्छ होला यति टाइममा?
खै अब सरले पढाउनुहुन्छ होला नि।
हामीले के साथीहरू यो थर्ड पेपरको नि अलि पहल गर्नु पर्यो कि?
हो, त्यो त
मैले एउटा म्यासेज पठाएको थिएँ होइन, अनि मैले चाहिँ के कहिलेबाट थर्ड पेपर भनेको नोटिस आउँछ भनेर भने, अनि के इक्जाम पछि आउने हो भनेर पठाएको थिएँ। अनि यो जहिले अस्ति पनि सोधेको सन्डेबाट हुन्छ भनेर भनिरहेको थियो।
हुन्छ खै सन्डे त आजै हो के अरे?
टाइमले
त 15 गते पछि मात्र पढाउँछु भन्नुभएको होइन?
मैले त पहल गरेको छु।
थर्ड पेपरको सुरु पछि गरेर त भएन नि त, पहिला आफूले तयारी नै गर्नु पर्यो। त्यही भएर अब भोलि पर्सिबाट सुरु गर भन्नु पर्यो। अब
सबैजनाले पहल चाहिँ
अरू दुईजना सरहरू नि हुनुहुँदो रहेछ, उहाँहरूले सुरु गरिदिँदै गर्नुभयो हुन्थ्यो है।
अनि
2-4 दिन पछि हुन्छ होला, खरदार सिद्धिरहेको खरदार।
ल साथीहरू, अब म फेरि जोड्ने। अब मलाई चाहिँ ऊ बनाउनु पर्छ होला है, मेरो बिचमा चाहिँ ल्यापटप तातिँदो रहेछ, यो नन स्टप हुँदाखेरि चाहिँ बिचमा एकचोटि ठ्याक्क बन्द हुन्छ। सुन्नुभएको साथी? कोसिस साथी, मलाई चाहिँ यो कोस्ट बनाउनु पर्छ फेरि, कोस्ट बनाउनु चाहिँ छुटेछ, छुटेछ भन्दा पनि सुन्नुभएको छ हाम्रो कोसिसको को हुनुहुन्छ होस् साथीहरू? नत्र फोनै गर्नुपर्ने भयो के हो? हेलो हेलो, मोबाइलको चार्ज सकेर उता राखेको थिएँ, छैन। हामी के छलफल गरिरहेको थियौँ?
न्यायिक अन्तर सम्बन्ध सर।
न्यायिक अन्तर सम्बन्ध, ठिक छ। करिब करिब त्यसको यहाँहरूले चुरो कुरो जानिसक्नु भएको छ। त्यो नोट पनि पाउनुहुन्छ, नोट पाइसकेबाट लेख्न सकि नै हाल्नुहुन्छ। अर्को प्रश्नमा जाँदा हुन्छ।
संवैधानिक इजलासको त्यो व्यवस्था बुझेन, बुझाइदिनु पर्यो फेरि।
कुन चाहिँ?
संवैधानिक इजलास भन्नु।
ए, संवैधानिक इजलास भनेको के हो भनेदेखि सङ्घ प्रदेश र स्थानीय तह बिचको चाहिँ यो विवादहरू समाधान गर्नको लागि हैन, उनीहरूको चाहिँ क्षेत्राधिकार सम्बन्धी विवाद समाधान गर्नको लागि संवैधानिक इजलास छ भनेको होइन। मतलब सबैतिरको चाहिँ न्यायको चाहिँ यो अधिकार क्षेत्रको विवाद, न्यायिक केही विवाद भयो भनेदेखि चाहिँ है त्यति बेला चाहिँ संवैधानिक इजलास छ भन्ने कुरो हो। त्यसलाई चाहिँ नराख्दा पनि हुन्छ। त्यो अरू जस्तो गरेर न्यायिक समिति र जिल्ला अदालतको कुराहरू सबै सर्वोच्च अदालत मातहत हुने भन्ने कुराहरू चाहिँ त्यति क्लियर चाहिँ त्यसमा सम्बन्ध फोनै गर्नुपर्ने भयो। एकछिन है साथीहरू, यो के अरे ब्याट्री चार्ज सकिँदैछ, फोन नगरेसम्म यी साथी जस्तो देखिएन। एकछिन है त। वीरेन्द्र साथीहरू गइसक्यो के छ घरतिर? ल भयो भयो। ल त कहाँ भयो त? भएन, अझै भएन। यो बिचमा चाहिँ लाइन गयो भनेदेखि चाहिँ अलिक समस्या हुँदो रहेछ। लाइनभन्दा पनि यो बन्द भयो भनेदेखि।
सर अनि यो यसमा
सर फेरि अफलाइन हुनुभयो जस्तो छ।
यस्तो तरिकाले त होला जस्तो लागेन।
अनम्युट गर्नु न सर, तपाईँको म्युट छ।
होइन, मेरो त ठिकै छ, म त ठिक छु, तर अब यो कोस्ट बनाउनु पर्ने हो सायद। त्यहाँ चाहिँ मलाई अब कोस्ट बनाएर सब होस्ट बनाएरै एकछिन साथीहरू उसमा होला नि। ल साथीहरू ठिकै छ, कल गरेँ।
सर, सेकेन्ड पेपरको कतिसम्म सिलेबस गएको छ अहिले हजुरले पढाउनु भएको नयाँ?
नयाँ त हामी सेक्सन बी को त्यही सुशासन भित्रका चाहिँ धेरै टपिक छन्। सुशासन भयो, त्यसपछि विधिको शासन, पारदर्शिता, नागरिक बडापत्र, जवाफदेहिता र गुनासो सुनवाई, त्यति मात्रै हो।
आउट अफ 100 मध्ये हजुरले कति मार्क्स कभर गरिसक्नुभयो पढाएर अहिले लगभग?
कुनबाट?
आउट अफ 100 मध्येबाट हजुरले लगभग कति मार्क्स कभर गरिसक्नुभयो, पढाएर सकाइसक्नुभयो?
सुरुदेखि गर्दाखेरि त अलि बढी नै भयो होला होइन। सुरुदेखि गर्दाखेरि त सुरुदेखि पढेका साथीहरूको गर्दाखेरि त करिब करिब 50% भयो होला होइन। तर धेरै साथीहरू सुरुदेखि थोरै साथीहरू हुनुहुन्थ्यो। एकचोटि म अरू साथीहरूलाई भन्ने गरेर दोहोऱ्याउँछु। अब अलिकति कोर्स छिटो लान्छ, साथीहरू सायद कम्प्युटर खोल्नु बारे हुन्छ। त्यसपछि म अर्को प्रश्नमा गएँ, त्यहाँ खोल्दै गर्नुहुन्छ, खोल्दै गर्दाखेरि पनि यहाँले अलिअलि भन्नुभएको थियो अन्तर सम्बन्धमा चाहिँ यहाँले निष्कर्षमा चाहिँ के भन्ने भनेदेखि नेपालमा चाहिँ सहकारितामूलक सङ्घीयताको मर्म र भावना अनुसार राजनीतिक, प्रशासनिक, न्यायिक अन्तर सम्बन्धको लागि चाहिँ हामी कहाँ यो कानुनी संरचनागत व्यवस्था राम्रो छ। अब यसको कार्यान्वयन चाहिँ राम्रो पर्यो, राम्रो हुनु पर्यो भन्ने किसिमले चाहिँ यहाँहरूले त्यसरी चाहिँ लेख्नुहोला। त्यसपछि अर्को वैदेशिक सहयोग भनेको थियो। वैदेशिक सहयोग भनेको चाहिँ यहाँहरूले अलिकति त्यो चाहिँ त्यति राम्रोसँग लेख्न सक्नु भएन। खोइ त साथीहरूले अझै गराएन त। वैदेशिक सहयोग भनेको एकचोटि बरु यहाँले भन्नुहोस् त, अरू कोही साथीले भन्नु पनि वैदेशिक सहयोग भनेको हो के? वैदेशिक सहयोगभित्र के के पर्छ भन्न सक्नुहुन्छ? वैदेशिक सहायताको किसिम भनेर भनेको हुन्छ यो विकास सहायता प्रतिवेदनमा।
त्यसमा आर्थिक, प्राविधिक, मानवीय सहयोग त पर्छ होला सर।
आर्थिक, प्राविधिक त्यसरी चाहिँ होइन होइन।
आन्तरिक ऋण, त्यस्तो ऋणहरू, वैदेशिक ऋण।
वैदेशिक सहायता
वैदेशिक ऋण अनुदानहरू होला होइन सर?
हो, वैदेशिक सहायता भनेको चाहिँ अर्थ मन्त्रालयले नै आफ्नो निकालेको
शोध भर्नाहरू खोज्नु, शोध भर्ना खालको हुन्छ नि।
वैदेशिक सहायताको प्रकार भनेको अनुदान हो एक नम्बरमा, ऋण हो र प्राविधिक सहायता।
वैदेशिक अनुदान, वैदेशिक ऋण
हो, त्यसपछि प्राविधिक सहायता हो। वैदेशिक सहायता भन्नाले यी तिनवटा सहायतालाई जनाउँछ भन्नु भनेको हुन्छ है। त्यो भएको हुनाले यहाँले
ऋण पनि त आर्थिक सहयोग जस्तै होइन र?
कुन चाहिँ?
ऋण के ऋण आर्थिक सहयोग भित्रै पर्दैन र?
आर्थिक सहयोग त ऋण अनुदान पनि आर्थिक सहयोगै पर्यो, ऋण पनि आर्थिक पनि, वैदेशिक सहायता भनेकै आर्थिक सहयोगै भित्र परे। तर वैदेशिक सहायताको किसिम भनेर है यसमा चाहिँ यो अर्थ मन्त्रालयले नै वैदेशिक सहायता सम्बन्धी छुट्टै चाहिँ त्यसको विकास सहायता प्रतिवेदन भन्ने नै निकाल्छ, एउटा किताब निकाल्छ। त्यसमा पनि वैदेशिक सहायताभित्र निम्न अनुसार तीन किसिमको सहायता पर्छ भनेर त्यसले भनिराखेकै हुन्छ क्या। एउटा चाहिँ अनुदान पर्छ, अर्को के हुन्छ त ऋण पर्छ, अर्को चाहिँ प्राविधिक सहायता पर्छ। अघिल्लो पटक चाहिँ एकचोटि इन काइन्ड सपोर्ट भन्ने पनि राखेर चाहिँ चारवटा बनाएको थियो। तर अहिले फेरि पछिल्लो प्रतिवेदनमा चाहिँ वैदेशिक सहायताभित्र चाहिँ मुख्य रूपमा तिनवटा पर्ने हुन्, अनुदान, ऋण र प्राविधिक सहायता। अरू गाडी दिने, अरू अरू जति छन् तालिम सालिम दिने सबै भनेको चाहिँ प्राविधिक सहायता हुन् होइन। अनुदान भनेपछि बुझ्नुहुन्छ त्यो फिर्ता गर्नु नपर्ने गरेर दिने सहयोग चाहिँ अनुदान भयो। अब निश्चित समय पछाडि चाहिँ सामा ब्याजसहित फिर्ता गर्ने भनेको त ऋण भयो। र त्यसपछि चाहिँ के भयो भनेदेखि यो प्राविधिक सहायता भयो, यी तिनवटा भयो। र यसमा वैदेशिक सहायताबाट अर्थतन्त्रमा परेको प्रभाव भनेको थियो नि, यो त जसरी पनि लेख्नुपर्ने हो। यसमा चाहिँ यहाँले कसरी लेख्नुला भनेदेखि यो चाहिँ सहिलो बनाएर मैले सर भन्छु मात्र स्क्रिनसट गरेर। एउटा वैदेशिक सहायताबाट के हुन्छ भने राम्रो प्रभाव के, एउटा त आधुनिक सिप, प्रविधि र दक्षता भित्रिएको छ है। यो यहाँले सबै सक्नु सम्झनु पनि भएको छ होला। आधुनिक सिप, प्रविधि र दक्षता भित्रिएको छ।
अर्को चाहिँ पुँजीको न्यूनता चाहिँ पुरा गर्न सहयोग भएको छ। हामीसँग कहिले चाहिँ देशभित्र आफ्नो पुँजी नहुँदाखेरि पनि हैन, यो बजेट डेफिसियन्सी भएको बेला, बजेट नपुगेको बेला पनि, घाटा बजेट भएको बेला पनि घाटा बजेट पूर्ति गर्ने मुख्य साधनको रूपमा, खोइ त अझै साथीहरू खोलेन, घाटा बजेट पूर्ति गर्ने मुख्य साधनको रूपमा के हुन्छ भनेदेखि यो वैदेशिक ऋण पनि लिन्छौँ भनेको छ नि हामी। अहिले पनि घाटा बजेट यति छ, घाटा बजेट पूर्ति गर्नको लागि यति अनुदान यति ऋण लिने भनेको यसको अर्थ के हो भनेदेखि हाम्रो यो पुँजीको न्यूनता पुरा गर्नलाई सहयोग गर्छ भनेको पुँजीको न्यूनता है, क्यापिटल ग्याप चाहिँ पुरा गर्न सहयोग गर्छ। अर्को भुक्तानी सन्तुलन कायम गर्न सहयोग गरेको छ। अहिले त होइन, हाम्रो चाहिँ विगतमा चाहिँ कुनै बेला ब्यालेन्स अफ पेमेन्टमा समस्या आइसकेको बेला चाहिँ कसरी पुरा गर्ने भनेको भन्ने सन्दर्भमा चाहिँ आइएमएफबाट ऋण लिएर पुरा गरिएको थियो होइन। र अहिले त यो विप्रेषणबाट भनेको रेमिटेन्सबाट पैसा हामीले आएको हुनाले हामीलाई भुक्तानी सन्तुलनमा समस्या परेको छैन। तर भुक्तानी सन्तुलनमा समस्या परेको बेला हामी के गर्न सक्छौँ भनेदेखि यो वैदेशिक सहायता लिन सक्छौँ। अर्को चाहिँ यहाँले भने जस्तै अघि धेरैले मिलाउनु भएको थियो, वैदेशिक सहायताबाट देशभित्र के भएको छ भनेदेखि विभिन्न किसिमका आर्थिक सामाजिक पूर्वाधार निर्माण भएको छ, मानवीय पुँजी निर्माण भएको छ, दिगो विकासको लक्ष्य प्राप्तिमा योगदान भएको छ। र अन्तिममा चाहिँ यसको पनि यहाँहरूले थप लेख्नु पर्यो भनेदेखि हामीले देशभित्रको जो वीरेनजी।
सर स्क्रिन सेयर भएन नि, किन हो सर?
म कोस्ट नभएको हुनाले, अघि म डिस्कनेक्ट भएको थिएँ नि, डिस्कनेक्ट भएको हुनाले त्यो साथीहरू मलाई लाग्छ बाटोमै छिन् जस्तो लाग्छ, त्यो कोसिसबाट अफिसबाट निस्किए घर होला, त्यो बिच बाटोमै गएर खोल्न नपाएको होला कि भन्ने लाग्छ सायद। त्यसपछि मैले जो कुरा गरिराखेको थिएँ वैदेशिक सहायताको क्या के योगदान भएको छ भन्दाखेरि एउटा सिप प्रविधि दक्षता भित्रिएको छ, पुँजीको चाहिँ अभाव पूर्ति भएको छ, भुक्तानी सन्तुलन चाहिँ कायम गर्नमा सहयोग गरेको छ, आर्थिक पूर्वाधार बनाएको छ भन्नुमा गरिबी निवारणमा योगदान गरेको छ, दिगो विकासका लक्ष्य हासिल गर्नमा योगदान गरेको छ, अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ मित्रता र सम्बन्ध वृद्धि गरेको छ। अन्तिममा चाहिँ हाम्रो यो पछिल्लो समय चाहिँ यो सुशासन कायम गर्नको लागि सहयोग गर्छन्, लोकतन्त्रको चाहिँ सुदृढीकरणलाई पनि सहयोग गर्छन्। त्यो भएर यहाँ चाहिँ लोकतन्त्र, सुशासन, विधिको शासन कायम गर्न सघाएको छ भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ सकारात्मक भयो। अनि नकारात्मक प्रभाव पनि परेको छ। अघि नकारात्मक यहाँ धेरै भन्न सक्नु भएन। एउटा चाहिँ नकारात्मक के हो भनेदेखि परनिर्भरता बढाएको छ। हामी यति परनिर्भर भयौँ कि कुनै बेला वैदेशिक सहायता आएन भनेदेखि त हाम्रो यो देशभित्रको जो राजस्व छ यसले त उही कर्मचारीलाई तलब खुवाउन, साधारण खर्च मात्रै धान्न पनि धौधौ भएको छ। यसले चाहिँ हाम्रो राष्ट्रिय के गराएको छ भने एकदमै कमजोर बनाएको छ भनेको हामी धेरै परनिर्भर भन्नु पुगेका छौँ। अर्को चाहिँ के हो भनेदेखि बजेटको ठुलो हिस्सा चाहिँ पहिले अब ऋण यहाँले बुझिसक्नुभयो, अब ऋण चाहिँ कति ठुलो परिमाण भइसकेको छ। हामी चाहिँ यो ठुलो हाम्रो पैसा चाहिँ सामा ब्याज भुक्तानीमै खर्च भइराखेको छ, हामीलाई सामा ब्याज भुक्तानीमै समस्या भएको छ है। यस्तै गरेर के हो भनेदेखि यो वैदेशिक सहायताबाट प्राप्त भएको अर्को हामीलाई समस्या के हो भनेदेखि यो त्यो स्रोतको दुरुपयोग हुने गरेको छ होइन। यस्तै गरेर भ्रष्टाचारलाई प्रश्रय दिएको छ, भ्रष्टाचार बढिराखेको छ, वैदेशिक हस्तक्षेप बढाएको छ, हाम्रो मौलिक संस्कृति र पहिचान लोप हुँदै गएको छ र विकास निर्माण पनि यो दाताले बनाएको विकास, यो वैदेशिक सहयोगमा बनाएको विकास भनेपछि त्यो अलिकति अपनत्व नै बोध भएको छैन, अपनत्व बोधमा कमी भएको छ, स्थानीय साधन स्रोत परिचालनमा व्यवस्था गर्न थालिएको छ। यो किसिमले चाहिँ यहाँहरूले वैदेशिक सहायता परिचालनमा वैदेशिक सहायता परिचालनको नराम्रा दुईटै चाहिँ के छ भनेदेखि प्रभाव छन्, त्यसलाई मिलाएर लेख्नु पर्यो भनेको सायद यहाँले सम्झुनु भयो होला। राम्रो के भएको छ, नराम्रो के भएको छ भन्ने सन्दर्भमा यस सारमा चाहिँ के हो भनेदेखि राम्रो के भएको छ भने हामीले पुँजीको अभाव पूर्ति गरेको छ होइन। सिप दक्षता पनि वैदेशिक सहायता सँगसँगै के हुन्छ भनेदेखि यो सिप दक्षता पनि भित्रिएको हुन्छ। वैदेशिक सहायता सँगसँगै हाम्रो के हुन्छ भनेदेखि यो अहिलेसम्म चाहिँ हामीलाई के हो भनेदेखि यो घाटा बजेट चाहिँ पूर्ति गर्नको लागि जो हुन्छ स्रोतको जो अभाव थियो त्यसलाई पूर्ति गरेको छ भन्न सक्नुहुन्छ। यो तरिकाले हो भनेदेखि उतातिर परनिर्भरता बढायो, भ्रष्टाचार बढायो, हाम्रो आन्तरिक राजस्व परिचालनमा हामीले व्यवस्था गऱ्यौँ, दाताको चाहिँ हस्तक्षेप बढायो, हो यस्ता कुराहरू हो। यसलाई अहिले त्यो स्क्रिन सेयर भयो भनेदेखि चाहिँ त्यसको आधारमा चाहिँ लेख्न सक्नुहुन्थ्यो। त्यसपछि अर्को प्रश्न थियो यहाँहरूलाई, गरिबीको कुरा त एकदम सजिलो थियो। गरिबीको सन्दर्भमा त यहाँहरूले सबैले जो लेख्नु भएको थियो त्यो कुरो ठिकै थियो होइन। गरिबीको सन्दर्भमा गरिबीको सन्दर्भमा कति टाइम लाग्यो? 1 मिनट भन्यो साथीहरूले, तर यहाँ 1 मिनट होइन कि धेरै टाइम लागिसक्यो।
सर, आज यो वैदेशिक सहायताको पनि दिनुभएको थियो, क्वेसन थिएन नि?
यो उसको हो, बागमतीको क्वेसन हो।
ए ए।
अब खरिदारको साथीहरू पनि जोडिसक्नु भएको छ। साथीहरू बिच बाटोमै छन् जस्तो लागिराखेको छ, त्यो भएर यता दिन सकेका छैनन्। यो बरु आफैले मैले यतातिरबाट जिमेलबाट खोलेको भए हुँदो रहेछ। ठिक छ, म यहाँहरूलाई अनि गरिबीको कुरा गरेको थियो। गरिबीको कसरी भन्नुहोस् त, नेपालमा क्वेसन के थियो भनेदेखि गरिबी निवारणको लागि भएका प्रयासको चर्चा गर्दै गरिबी निवारणका प्रयासबाट अपेक्षित परिणाम प्राप्त हुन सकेको छैन किन भन्ने सन्दर्भमा कसरी भन्नुहुन्छ? नेपालमा गरिबी निवारणलाई के गरिएको छ भन्ने सन्दर्भमा।
गरिबी निवारण ऐन बनाएको थियो।
यसलाई चाहिँ एकजना साथीले राम्रो पनि लेख्नु भएको थियो। गरिबी निवारणको यो चाहिँ सिम्पल क्वेसन हो। यहाँहरूले चाहिँ गरिबी निवारणका प्रयासहरू भनेको थियो नि, प्रयासहरू के छ भन्ने सन्दर्भमा।
संवैधानिक व्यवस्थामा चाहिँ रोजगारीको हक, श्रमको हकको व्यवस्था गरेको छ।
हजुर।
अनि रोजगार तथा श्रम सम्बन्धी नीतिको व्यवस्था गरेको छ।
हजुर।
ऐन नियमहरूको निर्माण, वैदेशिक रोजगार नीति।
हजुर।
अनि नीतिहरू चाहिँ नीतिहरूको पनि व्यवस्था गरेको छ सर।
संविधानमा समावेशितालाई पनि त्यो गरेको छ सर। आर्थिक तथा सामाजिक
अरू कसैले भन्नु
गर्ने।
अनि गरिबी निवारण अर्को थियो, गरिबी निवारण प्रयास अपेक्षित नतिजा प्राप्त हुन नसक्नुका कारण भनेको थियो नि, किन भएको छैन होला त अपेक्षित परिणाम प्राप्त?
नियम राम्रोसँग
राजनीतिक अस्थिरता, स्वरोजगारीका
सर, न्यून आर्थिक वृद्धि दर हुनु, अन्धविश्वास र रूढिवादी परम्परा हुनु, राज्यको प्रभावकारी कदमको अभाव हुनु, साधन स्रोतको माथिल्लो पहुँचमा असमान हुनु, अस्वस्थ बजार संरचना हुनु।
हजुर।
स्वास्थ्यप्रति
मूलक तालिममा चाहिँ गरिब जनताहरूको उपस्थिति नहुनु।
हजुर।
सुशासनको अभाव,
शिक्षाको अभाव।
करिब करिब यो सबैले यो क्वेसनको चाहिँ सबैले लेख्नु भएकै रहेछ, यसमा चाहिँ त्यति धेरै भएन। पर दिगो विकास
सर, यो प्रयासमा चाहिँ कसरी लेख्ने? त्यही नीतिगत, कानुनी, संस्थागत, कार्यक्रमगत लेख्ने?
नीतिगत। ल साथीहरू भर्खरै मात्रै खोल्यो। यति बेला खरिदारको साथीहरू पनि जोडिनु भएको होला। अब यो बिचमा चाहिँ यतातिर लाइन गएको हुनाले म चाहिँ यो पोस्ट बन्न नसक्दाखेरि अलिकति मैले ग्याप भएको छ। म एकचोटि सर र 5 मिनट जति चाहिँ बागमतीको साथीहरूको अब बाँकी कुरा भोलि गरौँ ल, आज म सर र मात्र एकचोटि भन्छु। त्यसपछि हामी यता खरिदारकै जो भाग 2 थियो, भाग 2 मा जान्छौँ। एकछिन अरू साथीहरू पनि मैले एकछिन यहाँहरूलाई अब बोल्न पनि दिएन सर र म एकतर्फी बोलेर चाहिँ सक्नुपर्ने भयो 5 मिनटमा। यो नोट पाउनुहुन्छ, यसपछि बाँकी कुराहरू चाहिँ हामी भोलि हेरौँला है। यो दिगो विकास भन्नाले के बुझ्नुहुन्छ भनेको थियो होइन। दिगो विकास यो अरू लामो केही रहन्छ। यहाँले डेभलपमेन्ट, यो चाहिँ ब्रुन्टल्यान्ड कमिसनको परिभाषा हो, development that meets the need demand of the present without compromising the ability of future generation to meet their needs भन्ने थियो। यस प्रकार दिगो विकास भनेको भावी पुस्तालाई असर नपर्ने गरी वर्तमानमा गरिने विकास चाहिँ दिगो विकास हो भन्ने कुरा थियो। यसमा अघिल्लो पार्टलाई चाहिँ नम्बर बाँडेको छैन, खास चाहिँ पछिल्लो यो खास 1 प्लस पछाडि उति गरेर दिएको थिएँ होला जस्तो लाग्छ। यो प्रश्न चाहिँ नम्बर बाँडिएको रहन्छ। यदि नम्बर बाँड्यो भनेदेखि धेरै लेख्नु पर्यो, नभएको बेला चाहिँ यसरी गर्ने। नेपालले दिगो विकासको लक्ष्य हासिल गर्नको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो अब यहाँहरू पढाइ पनि होला, यो हामीले यो पाठ पढेका छैनौँ, त्यो पाठ पढ्दैखेरि डिटेलमा हामी गइ नै हालौँला। तर अहिले चाहिँ भन्नुपर्ने कुरा संक्षेपमा के हो भनेदेखि सङ्घ, प्रदेश, स्थानीय तह सबैले चाहिँ दिगो विकासका लक्ष्य जुन छ तिनलाई चाहिँ आन्तरिकरण गर्ने र त्यो अनुसारले चाहिँ आफ्नो आबादिक योजना बनाउने, एमटिएफ बनाउने र बजेट बनाउने भनेको एक नम्बर त त्यही हो है। सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ दिगो विकासका लक्ष्यलाई आन्तरिकरण गर्ने भनेको त्यो अनुसारले चाहिँ आबादिक योजना बनाउने, आफ्ना एमटिएफ र बजेट बनाउने भनेको।
अर्को यो दिगो विकासको लक्ष्य हासिल गर्नको लागि तिनटै तहका सरकारले चाहिँ आपसमा समन्वय, सहकार, अन्तर्सम्बन्ध विकास गर्ने, सूचकसहितको डाटाबेस तयार गर्ने, त्यस्तै गरेर है मानव पुँजी निर्माणमा जोड दिने। त्यसपछि भित्रका उसमा गइयो है त, भित्रका यो गोलहरू जो थिए गोलहरूतिरबाट लेखियो होइन। यो अलिकति बुँदा थोरै भएको छ जस्तो लाग्छ, अझ बढी बनाउनु पर्छ होला। सूचना प्रविधि भन्नाले के बुझ्नुहुन्छ भन्ने थियो, यो करिब करिब यहाँहरूले चाहिँ राम्रै लेख्नु भएको थियो। यो यसमा भोलि अब केही दिनमा यो पाठ पढि नै हाल्छ, त्यो पढ्दाखेरि गरौँला, म यो नोट दिन्छु, यसैबाट हेर्नु होला। मैले मोटामोटी के गर्नुपर्छ भने यहाँहरूलाई भने पारदर्शिताको सन्दर्भमा पनि भर्खरै पढेको हुनाले यो धेरैले मिलाउनु पनि भयो। पारदर्शिता भनेको चाहिँ है अर्थ र नेपालमा यातायात क्षेत्रमा प्रयोग भएको कुरा गरेको थियो यहाँले, के अरे यो माथिल्लो भयो पारदर्शिता र पारदर्शिताले सुशासन कायम गर्नमा कसरी सहयोग गर्छ भन्ने थियो। मैले त्यही कुरा यो चाहिँ होइन, यो यहाँले सक्नुहुन्छ। र नेपालमा भ्रष्टाचार बढ्दै जानुका कारण आउने हुँदै यसको रोकथाम र नियन्त्रणलाई प्रभावकारी बनाउन सुशासन प्रवर्धन गर्न के गर्नु पर्ला भन्ने चाहिँ यो खरिदारमा पनि सोधेको थियो। यो उही दोहोरोतिर दोहोरो क्वेसन रहेछ होइन, दोहोरो क्वेसन रहेछ। यसमा पनि म चाहिँ यहाँले एकछिन सर हेरिदिइहाल्छु, यो हाम्रो सबैले ठिकै लेख्नु भएको छ, यसमा पनि धेरै गर्नु पर्दैन होला। अर्को सामाजिक संस्था भनेको के हो, सार्वजनिक सेवा प्रवाहमा सामाजिक संस्थाले कसरी योगदान पुर्याउन सक्छ भन्ने थियो, यहाँले बुझ्नु भएको छ। यस्तो बढी उदाहरण दिने भन्छु मैले चाहिँ। सामाजिक संस्था भन्नाले कुनै सामाजिक काम गर्ने उद्देश्य राखी, नाफाको उद्देश्य नराखी गैर सरकारी क्षेत्रमा स्थापित संस्थाले जनाउँछ। यसमा चाहिँ रेड क्रस, रोटरी इन्टरनेसनल, परिवार नियोजन सङ्घदेखि लगाएर सबै चाहिँ के हुन् भनेदेखि सामाजिक संस्था हुन्। यिनीहरूले सार्वजनिक सेवा प्रवाहमा कसरी योगदान गर्न सक्छ भनेको छ। यसमा चाहिँ हामी ठिकै छ, भोलि मेन क्लासमै छलफल गरौँला होइन। आज अलिकति यो बिचमा चाहिँ यो डिस्कनेक्ट भयौँ हामी, त्यसपछि यो 10 मिनटसम्म यो को-होस्ट नबन्दाखेरि त्यसरी गयो। अर्को विपद व्यवस्थापन भनेको के हो, विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिकालाई कसरी प्रगाढ गराउन सकिन्छ भन्ने थियो है। त्यसपछि विपद व्यवस्थापनको अलिकति अर्थको कुरा भयो। त्यसपछि विपद व्यवस्थापन प्रदेश सरकारको भूमिकालाई प्रगाढ गराउने उपायहरू भन्ने थियो। जे बागमतीको साथीहरूलाई हामी भोलि अब मेन क्लासमै चाहिँ जाउँला होइन। आज मैले यहाँहरूलाई कसरी लेख्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अलिकति केही ट्रिकका कुराहरू गरेँ। यहाँहरूको नियमित क्लास जो भोलि छ, भोलि चाहिँ हामी त्यति बेला नै धेरै कुराहरू गरौँला। आजलाई चाहिँ यो बागमतीको पाठबाट चाहिँ हामी छुट्टिनुपर्ने बेला भयो। किन भनेदेखि यहाँहरूको अब यति बेला यो मैले 9:45 देखि खरदारकै साथीहरूलाई जोडिनु भनेको थिएँ, खरदारको पार्ट 2 को लागि। खरदारको परीक्षा आउन 4-5 दिन मात्रै भएको हुनाले यति बेलाको प्रायोरिटी चाहिँ खरदारलाई दिनुपर्ने अवस्था छ। यहाँहरूको कोर्स अब खरदारको साथीहरूलाई परीक्षा एकदम नजिक भएको हुनाले एकजना साथीले प्रकाश राकेश शाहजीले बागमतीको नासुको सिलेबस नि खरिदारको जस्तै, खरिदार जति चाहिँ छैन, खरिदारको कोर्स चाहिँ खोइ किन अब अति धेरै छ होइन। त्यसमा पनि थर्ड पेपरको भनौँ न, सेकेन्डमा त खास केही छैन, म्याथको जानेपछि सेकेन्ड पेपरको थोरै छ, खरिदार चाहिँ थर्ड पेपरमा कोर्स धेरै छ। बागमतीमा पनि बागमतीको सबभन्दा बढी कोर्स भएको बागमतीको हो है, बागमतीको हो। गङ्गाजीको यो करिब करिब कपी चाहिँ भौतिक रूपमै आएर दिनुभएको छ, ठिक छ। यहाँहरूको कपीमा म फिडब्याक सहित कोसिसमा कपी पठाइदिन्छु, त्यसबाट हेर्नु होला है। गङ्गाजीको कपी हो यो, मैले सुरुमा पनि सोधेको थिएँ, यो कपी हो, ठिकै ठिकै लेख्नु भएको छ। मैले चाहिँ यसलाई हेरेर दिउँला। अहिले त मेरो यहाँ बागमती साथीहरूलाई छोटो कमन फिडब्याक के हो भनेदेखि यहाँहरूको पढाइ पुगेको छैन, भर्खरै सुरु गर्दै हुनुहुन्छ, त्यत्तिको लेखाइले हुँदैन। अब यो कन्टेन्टसम्म गएर धेरै कुराहरू चाहिँ अलिकति यहाँले सोलिड ढङ्गले पढ्नुपर्छ र कण्ठ धेरै कुराहरू, अनि लेख्ने चाहिँ एउटा ढाँचा पनि सिक्नुपर्छ, त्यो बिस्तारै सिक्नुहुन्छ अब है। यो त पहिलो परीक्षा हो, यहाँहरू धेरै पहिलो परीक्षामा यति लेख्नु भएको छ, त्यसपछि चाहिँ बिस्तारै हुँदै जान्छ है। ल म अब यति भन्दै बागमतीको साथीहरूको लागि चाहिँ है, बागमतीको क्लासबाट म छुट्टिन्छु साथीहरू। एकछिन खरदारको पनि अलिकति म छिट्टै जान्छु, धेरै समय लिँदिनँ। यहाँहरूलाई मैले अघि पनि धेरै छलफल गरिसकेको छु, अब सरसर्ती मात्रै जान्छु मैले, don't save. ल बागमतीको साथीहरू पनि कोर्स केही मिल्ने भएको हुनाले जोडिराख्नु भयो भने ठिकै छ, तर चाहिँ हामी चाहिँ अब खरदारकोमा हुन्छौँ है, म खरदारको कुरा मात्रै गर्छु यहाँहरूलाई। ल अब हामी लाइभ छैनौँ, अब कोसिस साथीहरू हुन्छ भनेदेखि अब खरदारको चाहिँ हामीले अब लाइभ गरेर राख्नु पर्दैन, अघि नै हामी लाइभ हुन्न भनेको छौँ। लाइभ वीरेन सर कोही हुनुहुन्छ कोसिसका साथीहरू?
हजुर सर, हजुर।
लाइभ चाहिँ बन्द गरिदिनु भयो हुन्छ, अघि भनिसकेको छ, केही गर्नु पर्दैन। बागमतीको पाठ सिद्धियो, अब चाहिँ हामी भित्र जुम रुममा मात्रै हुन्छ है।
हस्।